आज हामी काठमाडौँ महानगरपालिकाको 53औं नगर कार्यपालिका बैठकमा उपस्थित भएका छौँ। श्रीमान प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र सञ्चारकर्मी मित्रहरू, आजको यो बैठक सञ्चालन गरिदिनु हुन म श्रीमान प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, जोजोलोपा। काठमाडौँ महानगरपालिकाको 53औं नगर कार्यपालिकाको यस बैठकमा उपस्थित हुनुभएका कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र कर्मचारी साथीहरू, यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको बैठकका लागि विविध समेत गरी चारवटा प्रस्तावहरू निर्धारित रहेका छन्। प्रस्ताव नम्बर 1, आजको यस बैठकको कार्यसूचीको 1मा काठमाडौँ महानगरपालिका नगरसभाबाट जारी भएका ऐनहरूमा समसामयिक संशोधन तथा परिमार्जन गर्नका लागि चालु नगरसभाको 19औं अधिवेशनको चौथो बैठकमा प्रस्ताव पेश गर्ने निर्णयका लागि पेश गरिएको छ। प्रस्तावमा उल्लेखित ऐनहरूको संशोधन प्रस्तावहरूको व्यवस्थाको बारेमा यस बैठकमा संक्षिप्त रूपमा प्रकाश पारिदिनु हुनका निम्ति विधायन समितिका संयोजक श्री मचाराजा महर्जनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस 53औं नगर कार्यपालिका बैठकका अध्यक्षज्यू, सदस्य सचिवज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रज्यूहरू र सञ्चारकर्मी साथीहरू, आज विशेष गरी यो हाम्रो काठमाडौँ महानगरपालिकाको कार्य सञ्चालनको लागि विभिन्न समयमा निर्माण गरेका ऐनहरू, कानुनहरूको सम्बन्धमा बनाएदेखि अहिलेसम्म भएका विभिन्न कामको सिलसिलामा भएका कुनै समस्याहरू, कुनै अब्स्ट्याकलहरू केही आएको छ कि र त्यसलाई चाहिँ कार्यान्वयनमा जाँदाखेरि केही त्यस्तो समस्याहरू देखिएको भए चाहिँ त्यो यो हाम्रो नगरसभाबाट ऐनलाई संशोधन गर्न सक्ने अवस्था भएकोले चाहिँ यस सम्बन्धमा आवश्यक व्यवस्था गर्न हामी काठमाडौँ महानगरपालिकाबाट त्रिभुवन युनिभर्सिटी कानुन संकायसँग चाहिँ एमओयु गरेर अध्ययन पनि गरेर आएका छौँ र त्यहाँबाट पनि एउटा रिपोर्ट हामीले यो नगरसभाबाट गर्नुपर्ने भनेर चाहिँ विभिन्न विभागलाई चाहिँ हामीले समन्वय गरेर उहाँहरूबाट चाहिँ आएका विभिन्न यो संशोधनको लागि आवश्यक भएका विषयमा तीन महले प्रस्ताव चाहिँ तयार गरेर हामीलाई दिएको छ। त्यसैले हामीले छलफलको विधान समितिमा छलफल गरी एउटा निचोड निकालेर यो संशोधन प्रस्ताव चाहिँ हामीले तयार पारेका छौँ। म यस सम्बन्धमा संक्षिप्त रूपमा केही प्रस्तावहरू राख्न चाहन्छु। सबभन्दा पहिला काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को संशोधन प्रस्तावको सम्बन्धमा हालको व्यवस्था जनस्वास्थ्य ऐन 2084 को दफा 24 को उपदफा 3 मा हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्रमा वार्षिक बजेट जाने र त्यो बजेट चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामीले यसभन्दा पहिला व्यवस्था गरेको खाता सञ्चालन समितिका अध्यक्ष र सदस्य सचिवको संयुक्त दस्तखतबाट गरिरहेकोमा जनप्रतिनिधि त्यसको नेतृत्व हुने भएकोले चाहिँ सोको सत्ता कहीँ कहीँ चाहिँ धेरै प्रवर्धन केन्द्रमा जनप्रतिनिधिले सकेसम्म चाहिँ खाता सञ्चालनमा चाहिँ व्यवस्थापन नगरौँ कि भन्ने कुराहरू सल्लाहहरू आएको र यसलाई चाहिँ मध्यनजर गरी विभागले चाहिँ यसलाई हालको प्रस्तावमा जनप्रतिनिधि समितिका अध्यक्ष जनप्रतिनिधि भएको नाताले त्यो भयो र सदस्य सचिवको दस्तखतबाट हुनेमा हाल प्रस्तावित व्यवस्थामा चाहिँ संशोधन प्रस्तावमा चाहिँ खाता सञ्चालन समितिको सदस्य सचिव र तोकिएको लेखाको कर्मचारीको संयुक्त दस्तखतबाट सञ्चालन हुने गरी चाहिँ हामीले संशोधन प्रस्ताव राखेका छौँ। त्यस्तै अर्को 2000 जनस्वास्थ्य ऐन 2080 को उपदफा 2 को मा चाहिँ यो थप व्यवस्था नगरवासी भन्नाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका स्थायी बासिन्दा, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका स्थायी बासिन्दासँग विवाह दर्ता भएका महिला र काठमाडौँ महानगरपालिकामा बसाइसरी आएका नागरिक सम्झनुपर्छ भन्ने चाहिँ यो व्यवस्था हामीले यो थप चाहिँ गरेका छौँ। त्यस्तै अर्को संशोधनमा जनस्वास्थ्य ऐन 2080 को दफा 56 पुनरावेदन दिन सक्ने व्यवस्थामा दफा 52 बमोजिम गरेको जरिवाना उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्ने व्यवस्था हाल रहेको र यसलाई अब प्रस्तावित व्यवस्था संशोधन प्रस्तावको हकमा जनस्वास्थ्य ऐन 2080 को दफा 56 पुनरावेदन दिन सक्ने भनेर यस ऐन बमोजिम गरेको जरिवाना उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्ने व्यवस्था चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो भयो जनस्वास्थ्य ऐनमा संशोधन प्रस्तावको यो तीनवटा विषय चाहिँ हामीले व्यवस्था सल्लाह र संशोधन प्रस्ताव पेश गरेका छौँ। त्यस्तै शिक्षा ऐनको सम्बन्धमा म सम्बन्धित विभागीय प्रमुखले नै भन्न लाउनु हो कि यो धेरै लामो भएकोले सम्बन्धित विभागीय प्रमुखज्यूलाई चाहिँ म यो प्रस्ताव पेश गरिदिन अनुरोध गर्दछु। शिक्षाको नयाँकोमा हजुर। त्यसपछि विवाद निरूपण सम्बन्धमा हाम्रो विवाद निरूपण कार्यविधि ऐन 2075 को संशोधन गर्न प्रस्ताव विधेयक 3 महलेमा को सम्बन्धमा विपदको हाम्रो सुशील सर, विपदमा उहाँले गर्नु होइन, विपदको तपाईँ गरिदिनु होइन, ए विवाद निरूपण कार्यविधिको सम्बन्धमा सुशील सरलाई प्रस्तुत गरिदिन अनुरोध गर्छु। ए पहिला शिक्षा नै सकाउ। शिक्षा
नमस्कार प्रमुखज्यू, कार्यपालिका सदस्यहरू, विभागीय प्रमुखज्यूहरू, हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075मा हामीले तर्जुमा गऱ्यौँ। 2080मा हामीले त्यसलाई संशोधन पनि गऱ्यौँ। केही संशोधन उप अब सर्वोच्च अदालतमा मुद्दा गएर त्यो संशोधन केही प्रावधानहरू खारिज पनि भएको अवस्था छ। हुन त अहिले शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 चाहिँ अहिले संशोधनको क्रममा छ। अब सङ्घीय सरकारबाट शिक्षा ऐन नियमहरू संशोधन होला र हाम्रो ऐन नियम पनि सो अनुसार संशोधन गरौँला भनेरै बसिराखेको हो। तर अब अहिले पनि अध्यादेश आउने ऐन आउने कुराहरूमा अलिकति अन्यलता भएको र सरकारले शिक्षा ऐन चाहिँ आंशिक संशोधन गर्दै जाने, हाम्रो शिक्षा ऐनमा चाहिँ समसामयिक संशोधन नगर्दाखेरि चाहिँ कार्यान्वयनमा कठिनाइ भएको हुनाले तत्काल केही विषयहरूमा चाहिँ संशोधन गर्नको लागि चाहिँ हामीले यो प्रस्ताव गरेका छौँ। र यसमा परिभाषा खण्डमा यो शिक्षा निरीक्षक भन्ने जुन चाहिँ एउटा पदावली छ, त्यसमा चाहिँ यसभन्दा अगाडि चाहिँ निरीक्षक भन्नाले विद्यालय निरीक्षण गर्ने तोकिएको शिक्षा सेवाको अधिकृत कर्मचारी सम्झनुपर्छ भन्नेमा हामीले त्यसमा थप के राख्यौँ भने अब अहिले यो विद्यालय सङ्ख्या पनि अब झन्डै सरकारी विद्यालय 83वटा, निजी विद्यालय 540वटा छन्। यति धेरै विद्यालयहरूमा अनुगमन निरीक्षण गर्नलाई शिक्षा सेवाको मात्रै कर्मचारी पर्याप्त नहुने भावनाले विभागमा खटिएका शिक्षा अधिकृतहरूलाई पनि निरीक्षकको रूपमा विद्यालयमा खटाउन सक्ने गरी अलिकति यो थप व्यवस्था हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरी यो कामपा आफैले विशेष विद्यालय सञ्चालन गर्ने कामहरू चाहिँ हामीले अहिले नीतिमा पनि राखिसकेका छौँ र अब हामीले बजेट पनि व्यवस्था गरिसकेका छौँ। त्यसो भएको हुनाले अहिलेसम्म चाहिँ विशेष विद्यालय अटिजम लगायतका विभिन्न समावेशी अपाङ्गता भएका, बौद्धिक अपाङ्गता भएका यस्ता विद्यालयको अनुमति दिने व्यवस्था चाहिँ छ। आफैले सञ्चालन गर्ने व्यवस्था नभएको हुनाले हामीले यसमा चाहिँ दफा 8 मा संशोधन गरेर थप एउटा उपदफा के राख्यौँ भने यस दफामा माथि जुनसुकै कुरा लेखियो भए तापनि महानगरपालिका आफैले वा सामुदायिक वा शैक्षिक गुठीबाट सञ्चालित विद्यालय वा सामुदायिक अध्ययन केन्द्र CLC सँगको सहकार्यमा विशेष समावेशी अनौपचारिक निरन्तर दूरशिक्षा यो खालको अनौपचारिक शिक्षाहरू चाहिँ हामीले सञ्चालन गर्न सकिनेछ भन्ने खालको एउटा प्रस्ताव चाहिँ हामीले गरेका छौँ उपनियम उपदफा 5 मा। अनि शिक्षा अधिकार काम कर्तव्य अधिकारमा चाहिँ यो शैक्षिक गुठी अब अहिले कम्पनीमा चाहिँ विद्यालय दर्ता हुँदैन, शैक्षिक गुठी अन्तर्गत विद्यालय दर्ता हुन्छ। शैक्षिक गुठीको विधान स्वीकृत गर्ने अधिकारको विषयमा अलिकति अन्यलता भएको, शिक्षा समितिले चाहिँ शिक्षा अधिकारीले अधिकार पनि दिएको, यो कुरा ऐनमै राखियो भने उपयुक्त होला भनेर शिक्षा अधिकार काम कर्तव्य अधिकारमा चाहिँ शिक्षा समितिले अनुमतिको स्वीकृति दिन्छ, विधान स्वीकृति गर्ने र संशोधन गर्ने अधिकार चाहिँ शिक्षा अधिकारीको काम कर्तव्य अधिकारमा एउटा थपिएको छ। त्यसै गरी शिक्षा अधिकारी काम कर्तव्य अधिकारमा विद्यालय निरीक्षक र स्रोत व्यक्तिको कामको अनुगमन गर्ने भन्ने छ। अहिले स्रोत व्यक्ति भन्ने चाहिँ अहिले स्रोत शिक्षक भन्ने भएको हुनाले त्यसलाई मिलाउनलाई हामीले स्रोत व्यक्तिको ठाउँमा स्रोत शिक्षक भन्ने हामीले त्यो चाहिँ संशोधन गरेका हौँ। त्यो हामीले त्यो अभ्यासमा स्रोत शिक्षक भन्ने आएको छ। त्यसै गरी शिक्षा अधिकारी काम गर्ने अधिकारमा अर्को पनि विद्यालय निरीक्षक र स्रोत व्यक्ति भन्नेमा त्यही स्रोत व्यक्तिको ठाउँ स्रोत शिक्षक भन्ने हामीले मिलाइएको हो। त्यसै शिक्षा अधिकार काम गर्ने अधिकारमा एउटा हामीले के थपेका छौँ भने आन्तरिक स्रोततर्फका शिक्षक कर्मचारीहरूलाई चाहिँ सरुवा गर्ने कुराहरू चाहिँ स्पष्ट व्यवस्था नभएको हुनाले आन्तरिक स्रोततर्फको शिक्षक, प्रशिक्षक, बाल विकास शिक्षक र विद्यालय कर्मचारी नियुक्ति सरुवा सम्बन्धमा विषयगत समितिको निर्णयअनुसार गर्ने गराउने भने चाहिँ सरुवा र नियुक्ति चाहिँ विषयगत समितिको सिफारिस र निर्णयअनुसार मात्रै गर्न सक्ने भन्ने कुरा छ। अरू चाहिँ हामी शिक्षा समितिकै निर्णयअनुसार हामी गर्छौँ। यो आन्तरिक स्रोततर्फका कर्मचारी र शिक्षकलाई चाहिँ स्रोत यो चाहिँ हाम्रो विषयगत समितिको सिफारिसमा निर्णय अनुसारको चाहिँ शिक्षा अधिकारीले गर्ने भन्ने खालको कुराहरू राखिएको छ। अनि त्यसपछि यो दफा 18 ढमा स्रोत व्यक्तिको कामको अनुगमन चाहिँ विद्यालय निरीक्षकले गर्ने व्यवस्था छ। अब त्यही स्रोत व्यक्ति भन्ने ठाउँमा स्रोत शिक्षक भन्ने हामीले अहिले अभ्यासमा भएको हुनाले त्यही स्रोत शिक्षक भन्ने मात्रै हामीले संशोधन गरेर लागेका हौँ। अब मूल विषय चाहिँ यो विद्यालय व्यवस्थापन समिति भनिन्छ। विद्यालय व्यवस्थापन समितिमा चाहिँ हामीले 2075मा गरेको व्यवस्थामा चाहिँ चन्दादाता र समाजसेवी मध्येबाट पनि विद्यालय व्यवस्थापन समितिमा आउने व्यवस्था हामीले गऱ्यौँ। त्यसमा चाहिँ एक नम्बरमा 75मा गरेको व्यवस्था चाहिँ कमा चाहिँ हामीले चन्दादाता अथवा अभिभावकबाट अध्यक्ष हुने, खमा चन्दादाता अभिभावक मध्येबाट 3 जना सदस्य आउने, अनि त्यसपछि वडाको अध्यक्ष अथवा सदस्य त्यसको सदस्य हुने, यस्ता व्यवस्थाहरू हामीले राखेका थियौँ। पछि 80मा हामीले संशोधन गर्दा चाहिँ सिधै अध्यक्षलाई हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष बनाउने प्रस्ताव गऱ्यौँ र चन्दादाता समाजसेवीहरूको व्यवस्था पनि छँदै थियो। पछि यो व्यवस्था चाहिँ अदालतमा चाहिँ गएर अदालतले चाहिँ सिधै अध्यक्षलाई चाहिँ वडा अध्यक्ष के अरे व्यवस्थापन समिति अध्यक्ष बनाउने व्यवस्था खारेज गरिदिएको हुनाले अहिले हामीले चाहिँ शिक्षा ऐन 2028 अन्तर्गत नै अभिभावकहरूमध्येबाट 4 जनालाई हामीले चाहिँ छनौट गर्छौँ। वडाबाट आउने अध्यक्षज्यू अथवा सदस्यज्यू 5 जना 2 जना भएर अनि हामी चाहिँ व्यवस्थापन समितिको अध्यक्ष छान्छौँ भन्दा अध्यक्ष अथवा सदस्य अध्यक्ष हुने व्यवस्था पनि छ। खालि के छ चन्दादाता र चन्दादाता समाजसेवी बुद्धिजीवीबाट आउने व्यवस्था सरकारले खारेज गरेको भएको हुनाले त्यही व्यवस्था अन्तर्गत अब हामीले पनि धेरै कानुनहरू बनाउँदाखेरि चाहिँ केन्द्रीय कानुन चाहिँ बाजिने गरी बनायो भने चाहिँ अप्ठ्यारो हुने र हामी अभ्यासमा पनि त्यही गइराखेका हुनाले शिक्षा ऐन 2029 28 किन भनिरहने, हामीले व्यवस्थापन समिति गठन गर्दा हाम्रै ऐन चाहिँ कोड गर्न पाइयोस् न भन्ने उद्देश्यका साथ यो व्यवस्थापन समिति चाहिँ जे सङ्घीय ऐनमा भएको व्यवस्था छ त्यही हामीले यहाँ प्रस्ताव गरेका छौँ। र थप चाहिँ यो बाल क्लबहरूबाट आमन्त्रित हुने व्यवस्था चाहिँ हाम्रो नयाँ व्यवस्था छ, त्यसलाई चाहिँ एचइटी राखेका छौँ। यसमा चाहिँ हामीले हेरफेर गर्नु र अनि विद्यालय निरीक्षक पनि पहिला व्यवस्थापन समितिमा रहने व्यवस्था हामीले राखेका थियौँ। सङ्घीय कानुनमा त्यो रहन्छ। सङ्घीय कानुनमा चाहिँ हाम्रो विनीहरू चाहिँ आमन्त्रित हुने भन्ने भयो हुनाले हामीले यसमा पनि आमन्त्रितै राख्यौँ। किन अनिवार्य गर्ने, किन अरू चाहिँ सङ्घको अनुसार गर्ने, यताबाट जाने प्रतिनिधि चाहिँ अनिवार्य किन गर्ने भनेर आवश्यकता अनुसार विनीहरू त्यहाँ जानुहुन्छ व्यवस्थापन समितिमा, आवश्यक नहुँदा उहाँहरूको आवश्यकता नपर्न पनि सक्छ भनेर यो व्यवस्थापन समिति चाहिँ हामीले सङ्घमा जे छ व्यवस्था त्यसलाई हामीले राख्यौँ र थप व्यवस्था चाहिँ हामीले एउटा बाल चाहिँ क्लबका प्रतिनिधिहरू आमन्त्रित हुने व्यवस्था चाहिँ हामीले प्रस्ताव गऱ्यौँ। त्यसपछि यो व्यवस्थापन समितिमा यिनै भए र अनि तिनीमध्येबाट छानिएका 4 र 1 जना, 4 जना अभिभावकबाट 1 जना वडाबाट आउने प्रतिनिधिबाट छानिएको व्यक्ति चाहिँ अध्यक्ष हुने व्यवस्था चाहिँ हामीले अहिले अभ्यास पनि गरिरहेको छौँ। त्यही कुराहरू हामीले यसमा राख्यौँ।
अनि यो एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कम्तीमा स्नातक हुनुपर्ने भन्ने राखिहाले कतिपय प्राइभेट स्कुलहरूमा र निजी सार्वजनिक गुठीहरूमा चाहिँ ब्याचलर पास नगरेका पनि हुनुहुँदो रहेछ संस्थापकहरू, लगानीकर्ताहरू। त्यसले गर्दा कतिपयमा चाहिँ ब्याचलर नभएकै कारणले गर्दा व्यवस्थापन समितिको अध्यक्ष नै तोक्न नसक्यो हाम्रो तर्फभन्दा निजीतर्फ। त्यसो भएको हुनाले हामीले चाहिँ सङ्घीय कानुनमा चाहिँ जुन तहको विद्यालय हो त्यो तहको शैक्षिक योग्यता हासिल गरे हुने भनिन्छ। जस्तो 5सम्मको भने 5 पढेको हुनु पऱ्यो अध्यक्ष, 8सम्म भने 8 पढेको हुनु पऱ्यो, 12सम्म भए माध्यमिक शिक्षा हुनु पऱ्यो। त्यो खालको भएको हुनाले अब हामीले चाहिँ त्यो ब्याचलरको ठाउँमा कम्तीमा अब स्कुल जस्तो हो, अब +2सम्म चाहिँ राख्दाखेरि उपयुक्तै होला, त्यो भएर सबैलाई समेटिन्छ भन्ने हिसाबले र यो चाहिँ केन्द्रीय सङ्घीय कानुनसँग पनि मिलाउने हिसाबले स्नातक भन्ने ठाउँमा चाहिँ 12 अथवा प्रवीणता प्रमाणपत्र भन्ने चाहिँ हामीले योग्यता हामीले प्रस्ताव गरेका छौँ। अब यो प्रधान अध्यापक सम्बन्धी व्यवस्था सङ्घीय अदालत के अरे संवैधानिक अदालतले नै हामीले चाहिँ महानगरभरिका शिक्षकहरूबाट प्रधान अध्यापक छाप्ने व्यवस्था गरेका छौँ। त्यो कुराहरू अहिले हटाइदिया हुनाले हामीले त्यसलाई पनि यहाँबाट हटाइदिने प्रस्ताव गरेका छौँ। यहाँ नराखे पनि यो अदालतको आदेशअनुसार हटिसकेको अवस्था छ। अनि संस्थागत विद्यालय छात्रवृत्ति उपलब्ध गराउने भन्नेमा चाहिँ हामीले कानुनमा चाहिँ 50% पैसै जम्मा गर्ने, 50% चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ छात्रवृत्तिमा मनोनयन गर्ने भन्ने व्यवस्था थियो। अभ्यासमा हाम्रो चाहिँ यो रकम जम्मा गर्ने भन्ने अभ्यास चाहिँ 75 सालदेखि अहिलेसम्म हामीले गर्न सक्यौँ र सङ्घीय कानुन विपरीत पनि भएको हुनाले त्यसलाई चाहिँ हामीले हटाएर जे जे सङ्घीय कानुनमा भएको व्यवस्था छ त्यो अनुसारै अब चाहिँ हाम्रो अहिले चाहिँ के गरेका छौँ हाम्रो अभ्यासमा भने 500सम्म विद्यार्थी हुनेले 10% यो निःशुल्क शिक्षा ऐन अन्तर्गत, अनि 800सम्म विद्यार्थी हुनेले 12%, 800भन्दा बढी विद्यार्थी हुने 15%सम्म छात्रवृत्ति गर्ने गरी 1 देखि 10सम्म चाहिँ हामीले वडा अध्यक्षकै अध्यक्षतामा हुने 4 सदस्य कमिटीले छनौट गर्ने व्यवस्था गरेका छौँ। 11, 12को हकमा चाहिँ हामीले प्रतिस्पर्धाबाट गरेको हुनाले त्यो कुरा नै यहाँ राख्न खोजियो, किनभने काम चाहिँ हामीले गरिरहेछौँ, यता चाहिँ किन नराख्ने भन्ने हिसाबले एउटा उपदफा के थपियो भने उपदफा 1, 2, 3 मा जुन चाहिँ कुरा लेखिएको भए तापनि महानगरपालिकाले कार्यविधि तर्जुमा गरी प्रतिस्पर्धाको माध्यमबाट छात्रवृत्तिको लागि विद्यार्थी छनौट गरी मनोनयन गर्न सक्नेछ। गरिराखेको कुराहरूलाई पनि ऐनमै राखेर यसरी अगाडि बढाएर अहिले तत्काल केही चाहिँ यो संशोधन गर्नुपर्ने देखिएका कुराहरू हामीले प्रस्ताव गरेका छौँ। अब हामीले चाहिँ के सोचिरहेछौँ भने सङ्घीय शिक्षा ऐन आएपछि हाम्रो शिक्षा ऐनलाई पुरै पुनर्लेखनै गर्नुपर्छ, नयाँ नै जारी गर्नुपर्छ। अहिलेलाई तत्कालीनमा यी विषयहरू चाहिँ हामीले प्रस्ताव गरेका छौँ। धन्यवाद, नमस्कार।
यसपछि चाहिँ यो विवाद एकैछिन विवाद निरूपण सम्बन्धमा चाहिँ हाम्रो विधान समितिका सदस्य सचिव सुशील कुमारजीलाई चाहिँ प्रस्तुत गरिदिन अनुरोध गर्छु।
धन्यवाद। प्रमुखज्यू, प्रमुख प्रशासकिक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, विवाद निरूपण प्रक्रियालाई छिटो, छरितो र स्पष्ट बनाउन आवश्यक भएकोले काठमाडौँ महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075लाई संशोधन गर्न यो प्रस्ताव पेश गरिएको छ। ऐनको दफा 7 मा भएको 15 दिने सूचनालाई घटाएर 7 दिनको म्याद दिई अनुसूची 4 बजेको ढाँचामा म्याद वा सूचना तामिल गर्नुपर्नेछ भन्ने व्यवस्था बमोजिमलाई संशोधन गरिएको छ। यसलाई किन हाम्रो ऐनमा भएको व्यवस्था पनि 3 महिनाभित्र विवादको निरूपण गरिसक्नुपर्ने र लामो म्याद दिँदाखेरि त्यो 3 महिनाभित्र चाहिँ विवादको निरूपण गर्न नभ्याउने कारणले गर्दाखेरि यसलाई छोट्याइएको छ। त्यस्तै दफा 34(2) मा प्रत्येक वर्ष अद्यावधिक गरेको मेलमिलापको कर्ताको सूची महानगरपालिकाले कार्यपालिकाबाट अनुमोदन गराउने भन्ने व्यवस्था थियो, त्यो दफालाई हटाइएको छ। मेलमिलाप व्यवस्थालाई सरल र सहज बनाउन आवश्यक भएकोले यो दफा संशोधन गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै दफा 34(4) मा मेलमिलापकर्ताको सूची सूचीकृत हुने व्यक्तिले न्यायिक समितिको संयोजक समक्ष शपथ लिनुपर्नेछ र न्यायिक समितिको संयोजकको कार्यकाल अवधिभर पुनः शपथ लिनुपर्ने छैन भन्ने व्यवस्था गरिएको छ। एकपटक शपथ लिइसकेको व्यक्तिलाई पटक पटक शपथ लिनु नपर्ने गरी यो व्यवस्था संशोधन गरिएको छ। त्यस्तै दफा 35 को उपदफा 1 को खण्ड घ पछि देहाय बमोजिमको खण्ड ङ थप गर्ने प्रस्ताव गरिएको छ। ङको दफा 40 तथा अन्य प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने आचरण पालना नगरेमा भन्ने मेलमिलापकर्तालाई हटाउने, कतिखेर मेलमिलापकर्तालाई हटाउन सकिन्छ भन्ने व्यवस्थामा विभिन्न कुराहरू भएकोमा थप एउटा यहाँ व्यवस्था गरिएको छ। त्यस्तै दफा 37 को 2 मा दफा 37(2) को उपदफा 1 बमोजिम पक्षहरूको बिचमा एकजना मेलमिलापकर्ताको नाममा सहमति हुन नसकेमा महानगरपालिकाले गोला प्रथाको माध्यमबाट मेलमिलापकर्ता छनौट गरिदिनु पर्नेछ र सो मेलमिलापकर्ताले दुवै पक्षले स्वीकार गर्नुपर्नेछ भन्ने छ। मेलमिलापकर्ता छनौट गर्दाखेरि कहिलेकाहीँ पक्षहरूबिच विवाद हुने गरेको कारणले गर्दा एउटै मेलमिलापकर्ता छनौट हुन नसक्ने अवस्था भएको कारणले गर्दा यो गोला प्रथाको व्यवस्था प्रस्ताव गरिएको छ।
दफा 72(1) मा यस ऐन अन्तर्गत दर्ता हुने विवाहसँग सम्बन्धित कार्यहरूको लागि प्रमुख प्रशासकीय अधिकृतले महानगरपालिकाको कानुन न्याय प्रशासन समूहको वरिष्ठतम अधिकृतको कर्मचारीले न्याय प्रशासक तोक्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै दफा 70 को उपदफा 3 पछि ध्यायको उपदफा 3 क थप गर्ने, गर्भवती महिला, वरिष्ठ ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन पक्षलाई निर्णय कार्यान्वयनमा गर्दा विशेष ध्यान दिने, मानवीयता र विशेष अवस्थाको पक्षलाई संरक्षण र सुविधाको सम्भव भएसम्म व्यवस्थापन गर्नुपर्ने भन्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसलाई मानवीय पक्षलाई विशेष प्राथमिकता दिन आवश्यक भएकोले यो व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै दफा 70(5) मा निर्णय कार्यान्वयन गर्न माग गर्ने पक्षले उपदफा 4 बमोजिम जिम्मा लिएको माल सामान 6 महिनासम्म पनि सम्बन्धित व्यक्ति बुझिलिन नआएमा न्याय प्रशासकको अनुमतिले बिक्री गर्न सक्नेछ भन्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसमा पहिले 3 महिनाको थियो, यसलाई चाहिँ देवानी कार्यविधि संहिता 2074सँग तादात्म्यता गर्न आवश्यक भएकोले यो व्यवस्था प्रस्ताव गरिएको बेहोरा म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। अब यसपछि चाहिँ यो काठमाडौँ महानगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 को संशोधन प्रस्ताव राखिदिन हुन विपद व्यवस्थापन विभाग प्रमुख अनिरुद्ध नेपालजीलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित महानुभावहरू, यो काठमाडौँ महानगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075मा केही बुँदाहरू संशोधनको लागि हामी यहाँ प्रस्तुत गरेका छौँ। यसमा विपद व्यवस्थापन ऐन 2075को दफा 3मा 28 सदस्यीय विपद व्यवस्थापन समिति रहने प्रावधान छ। यो 28 सदस्यीय विपद व्यवस्थापन समिति रहँदाखेरि आपतकालीन अवस्थामा सबैको बैठक राख्न सम्भव नहुने भावनाले सोही ऐनको दफा 4.4मा समितिका संयोजक, समितिका सदस्य र सदस्य सचिव, समितिका संयोजक एकजना सदस्य र सदस्य सचिव हुँदाखेरि बैठक हुने भन्ने प्रावधान राखिएको छ। यो प्रावधानलाई हामीले केही संशोधन गरेर यस्तो आकस्मिक खालको बैठक बस्नु पर्दाखेरि चाहिँ समितिको संयोजक, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विपद व्यवस्थापन विषयगत समितिको संयोजक, नगर प्रहरी बलको प्रमुख र समितिको सदस्य सचिव गरी 6 जना उपस्थित भएमा यो बैठक गर्न सकिने अथवा बैठक हुने भन्ने एउटा संशोधन हामीले यहाँ प्रस्तुत गरेका छौँ। साथै यो बैठक कुनै बेला यदि भौतिक रूपमा बस्न सम्भव नभएमा अहिलेको प्रावधान अनुसार हामीले चाहिँ विद्युतीय माध्यमबाट अनलाइन पनि बस्न सकिने प्रावधान हामीले ऐनमा थप गरेर प्रस्ताव पेश गरेका छौँ। यो अनलाइनबाट पनि बैठक गर्न सकिने भन्ने। यसै गरी विपद व्यवस्थापन समितिको यो हामीले नयाँ प्रावधान 5.5 च पछि च 1 भनेर थप गरेका छौँ। यसमा थप गरिएको कुरा चाहिँ यदि विपद व्यवस्थापन समितिले यो एक ठुलो विपद हो भनेर यकिन गरिसकेपछि त्यो विपदलाई चाहिँ सञ्चालन गर्ने अथवा त्यसलाई चाहिँ कोप गर्ने चाहिँ सन्दर्भमा एउटा विपद कमान्ड सेन्टर चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। त्यो विपद कमान्ड सेन्टरको कुरा चाहिँ विगतको ऐनमा छैन। विपद कमान्ड सेन्टरले चाहिँ के गर्छ भने वान डोर सिस्टम लागू गर्छ र कमान्ड एक ठाउँबाट मात्रै जान्छ। जस्तो त्यसमा अहिले प्रस्ताव गरिएको चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई अथवा यो समितिको संयोजकले तोकेको अधिकृतलाई चाहिँ विपद कमान्डको प्रमुख तोक्ने भनिएको छ। र विपदको समयमा चाहिँ धेरैजनाको कमान्ड हुँदाखेरि अलमल पर्ने भएको कारणले यो प्रावधान राख्नुपर्छ भनेर यो नयाँ प्रावधान चाहिँ अहिले विपद व्यवस्थापन समिति, विपद व्यवस्थापन ऐनमा प्रस्ताव गरिएको हो। यसै गरेर अर्को एउटा व्यवस्था चाहिँ हाम्रो मौजुदा ऐनमा स्थानीय हाम्रो यो समुदाय स्तरमा चाहिँ यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन हुने भन्ने कुरा छ समुदाय स्तरमा, तर नगर स्तरको कुरो चाहिँ यहाँ छुटेको रहेछ। त्यो कारणले हामीले यहाँ नगर स्तरमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र रहने, त्यसको लागि कार्यविधि पनि तर्जुमा गर्ने भन्ने कुरा यसमा एउटा थप गरिएको छ। त्यसै गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा निजी क्षेत्रको भूमिकालाई स्पष्ट पार्दै हामीले यो ऐनमा निजी क्षेत्रले बिल्डिङहरू बनाउँदा, विशेष गरी भवनहरू बनाउँदा सबै प्रकारका भवनमा विपदका कस्ता खालका प्रावधान राख्नुपर्ने, हाम्रो हाइराइज बिल्डिङको कुरा हुनसक्छ, अस्पताल, स्कुल, जुनसुकै बिल्डिङ बनाउँदा पनि त्यहाँ विपदका कस्ता प्रावधान राख्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा मापदण्ड पनि तर्जुमा गर्ने र त्यसलाई लागू गर्ने भनेर हामीले यो थप व्यवस्था एउटा यसरी राखेका छौँ। जम्मा 4वटा विषयहरू हामीले चाहिँ यो संशोधनको लागि प्रस्ताव गरेका छौँ। हस्, धन्यवाद।
पछि पछि एकैछिन तपाईँ नोट गरेर राख्नु। अब यसपछि यो काठमाडौँ महानगरपालिकाका कर्मचारी सेवा ऐन 2077 को चौथौँ संशोधन 2083 पेश गर्न प्रशासन विभाग प्रमुख महेश कास्परीज्यूलाई अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासक अधिकृतज्यू, विभागीय प्रमुखज्यूहरू, अहिले काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077लाई केही प्रदेश ऐनसँग हामीले मिलाउनु पर्ने भएको र केही कुराहरू चाहिँ अस्पष्ट रहेको देखिएकोले मैले यो ल्याएको छु। एकमा यो हाम्रो अहिलेको ऐन 2077को दफा 7 पछि 8 थप्न खोजेका छौँ। यसमा चाहिँ श्रम ब्याङ्कबाट हामीले अहिले जति जनशक्ति पदपूर्ति गरिरहेका छौँ, हामीले लिइरहेका छौँ, सेवा लिइरहेका छौँ, त्यो श्रम ऐन चाहिँ हामीलाई काठमाडौँ महानगरपालिकाको सेवामा लिने भन्दा पनि बाहिरको संस्थाहरूले माग्दाखेरि चाहिँ जनशक्ति पठाउने हिसाबले त्यसको गठन भएको देखिन्छ ऐनको। त्यसैले अहिले हामीले चाहिँ बरु काठमाडौँ महानगरपालिकाले नै 6 महिना या वर्ष दिनको लागि आफ्नो सेवा चाहिँ लिन सक्ने गरेर चाहिँ ऐनको दफा 17को 7 पछि 8 एउटा थपेर चाहिँ हामीले जनशक्ति लिनु पर्यो। अहिले सर म्याडमहरूले पनि हामीलाई जनशक्ति अभाव छ भन्ने भइरहेको अवस्था भएको हुनाले यसलाई हामीले प्रस्तुत गरेका छौँ, ल्याएका छौँ। यसले गर्दा हामीले केही जनशक्तिहरू लिन सक्छौँ भन्ने हाम्रो विश्वास लिएका छौँ। अनि दोस्रो चाहिँ 27को अहिलेको ऐनको दफा 27को 1 पछि 1को क हामीले थप गर्न चाहेका छौँ। त्यसमा चाहिँ यहाँ हाम्रो नकुल भाइहरूदेखि लिएर अरू केही साथीहरूको चाहिँ सर्वोच्च अदालतबाट पनि फैसला भइकन उहाँहरूलाई चाहिँ हामीले स्थायी गरिसकेको अवस्था छ भने उहाँहरूको सेवा अवधि जोड्ने र केही काठमाडौँमा कार्यरत कर्मचारी साथीहरूको पनि लामो सेवा अविच्छिन्न रूपमा उहाँहरूले आफ्नै यही सेवामा काम गरिरहेको अवस्थालाई मध्यनजर गरेर हामीले उहाँहरूको सेवा अवधिलाई चाहिँ सेवा यो उपदान र निवृत्ति भरण प्रयोजनका लागि जोड्ने गरेर प्रस्ताव गरेका छौँ। त्यो ऐनको दफा थप गर्न खोजेका छौँ। अनि एउटा यो कर्मचारीको चाहिँ अस्ति हाम्रो त्रिभुवन विश्वविद्यालयका विज्ञ सदस्यहरूसँग पनि कर्मचारीको सेवा यो नम्बर दिने, बढुवाका लागि नम्बर दिने विषय चाहिँ अलिकति प्रश्न गरिदिनुहोस् भन्ने कुरा आएको हुनाले जे प्रदेश ऐनमा छ त्यही नै हामीले कपी गरेका छौँ, त्यो आएको छ। 21को दफा 1 पछि ख थप गर्ने, क पछि ख थप गर्ने भनेर एउटा हामीले दफा ल्याएका छौँ। त्यो दफा यो पुनरावलोकन समितिको व्यवस्था प्रदेश कानुन बमोजिम को हुन्छ त पुनरावेदन समितिमा भन्ने छ। प्रदेश कानुनले नै यो मान्छे आउनुपर्छ भन्ने राखेको हुनाले त्यही नै कपी पुनः प्रदेश कानुन अनुसार नै हुने भनेर हामीले त्यसलाई संशोधन गर्ने प्रस्ताव ल्याएका छौँ। अनि महिला कर्मचारीहरूको साथीहरूको चाहिँ 40 वर्षसम्म प्रवेश गर्न पाउने र 58 वर्षमा रिटायर हुनुपर्ने भावनाले उपदान र पेन्सनमा चाहिँ 2 वर्ष उहाँहरूको नपुग्ने, निवृत्ति भरण अझ स्पेसल्ली निवृत्ति भरण पुग्ने नसक्ने देखिएकोले निजामती सेवा ऐनमा चाहिँ 2 वर्षसम्म थप गरेर दिन सकिन्छ भन्ने प्रावधान भएकोले त्यही कपी गरेका छौँ हामीले। त्यही उहाँहरूको महिलाको हकमा मात्रै चाहिँ 2 वर्ष थप गरेर उहाँहरूलाई चाहिँ निवृत्ति भरण दिन सकियोस् भन्ने प्रस्ताव हाम्रो ऐनले पनि बोलोस् भनेर 20 वर्षसम्म, 2 वर्षसम्म, बढीमा 2 वर्षसम्म थप गर्न सक्ने गरेर प्रस्ताव गरेका छौँ। यो 83 हाम्रो स्थानीय यो हाम्रो कर्मचारी सेवा ऐन 2077को 83मा चाहिँ 83मा अहिले पनि छ। हामीले मेट्रो, स्पेसल्ली मेट्रो एफएम र केही करारका साथीहरूलाई चाहिँ सेवाबाट अलग हुँदाखेरि उहाँहरूलाई दिने सेवा सुविधाको विषयमा हामीले 77मै बोलिसकेका थियौँ। त्यसपछि 82ले पनि अलिकति बोलेको थियो। यसलाई चाहिँ 83 कार्तिक चैत्र मसान्तसम्म बनाउने प्रस्ताव गरेका छौँ। मिति चाहिँ 82लाई 83 बनाउन खोजेका छौँ, एउटा मिति संशोधनको प्रस्ताव गरेका छौँ। अनि एउटा यो प्रदेश कानुनले को चाहिँ दफा 84मा चाहिँ हिजो नेपाल सरकारमा काम गरिरहेको र अहिले अविच्छिन्न रूपमा फेरि त्यो चाहिँ स्थानीय तहमा पनि आएर काम, स्थानीय तहमा आएर काम गरेको छ भने त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने प्रदेश कानुनको दफा 84ले व्यवस्था गरेको छ। त्यही व्यवस्थालाई चाहिँ हामीले हाम्रो कानुनमा पनि लागू होस् भनेर प्रस्ताव गरेका छौँ। हस्, धन्यवाद।
धन्यवाद। प्रमुखज्यूको आदेशअनुसार संशोधन प्रस्ताव सकिएको जानकारी गराउँछु।
धन्यवाद। प्रस्ताव नम्बर 1 को स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु।
जोजोलपा, नमस्कार। आजको यो बैठकका अध्यक्षता गरिरहनुभएका कार्यवाहक प्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण नगर सभाका कार्यपालिकाका सदस्यज्यूहरू, आजको बैठकको विषयमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला त यो हाम्रो बैठक अथवा नगरसभा एक हप्ता 10 देखि 10 दिन अगाडिदेखि नै तय भएको थियो, तर अफिस हिजो पनि अफिस our सकिएपछि मात्रै पत्र आउँछ। यो कर्मचारीहरूको व्यस्तता हो कि एजेन्डा थाहा नहुने हो कि के हो, यस्तो तरिकाले चाहिँ कहाँ हुन्छ? र अहिलेसम्म चाहिँ हामीलाई अस्ति अस्ति पुराना विषयहरूको चाहिँ निर्णयहरू पनि चाहिँ त्यो आइराखेको छैन। यो फेरि कतिपटक भनिराख्नुपर्ने, सबै अध्यक्षहरूले नगरपालिकाका यो कार्यपालिका सदस्यहरूले भन्नुपर्ने हो कि के हो, यसको बारे चाहिँ पनि स्पष्ट गरिदिन हुन फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो बजेट सेसनहरूको कुरा गर्दा कि विभिन्न समितिकोले पास गरेर ल्याएको बजेटहरूमा विभागमा कुरा गर्दाखेरि माथिबाट बजेट कटौती हुन्छ भन्ने कुरा चाहिँ आइराखेको छ। यो माथिबाट भनेको कुरा चाहिँ कहाँको हो, के हो, र यसमा कटौती गर्दाखेरि पनि चाहिँ करोडौँ बजेट राख्नेहरूको चाहिँ कटौती हुँदैन, 2-4 लाख राख्ने चाहिँ बजेटमा चाहिँ कटौती हुन्छ। यो किन कसरी हुने हो, यो चाहिँ पनि चाहिँ एकचोटि स्पष्टीकरण अथवा चाहिँ यसको चाहिँ जवाब चाहियो। त्यसै गरी अर्को भनेको चाहिँ यो वडामा चाहिँ कार्यक्रमहरू गर्दाखेरि अहिले जहिले पनि हामी विकेन्द्रीकरणको कुरा गर्छौँ, तर सधैँ चाहिँ केन्द्रीकृत रूपमा चाहिँ भइराखेको हुन्छ। कुनै पनि कार्यक्रम गर्नु पर्यो भने वडाका कर्मचारीहरूले अब माथिबाट यो नगर्नु भनेको छ, यसलाई रोक्नु भनेको छ, यसलाई यसो गर्दा चाहिँ केन्द्रमा स्वीकृति लिएर आउनु भन्ने कुराहरू जस्ता कुराहरू भइराखेकोले यो के हो र यस विषयमा चाहिँ हामीलाई कहिले कर्मचारीहरूलाई मात्रै चाहिँ राखेर प्रशिक्षण गर्छ, कहिले चाहिँ वडा जनप्रतिनिधिहरूलाई मात्रै राखेर चाहिँ ओरिएन्टेसन गर्छ, जसले गर्दाखेरि जनप्रतिनिधिहरू बसेर गर्दाखेरि तपाईँहरूकै त हो नि गर्नु भनेर भन्छन्, तर चाहिँ कर्मचारीहरू चाहिँ राखेर कुरा गऱ्यो भने चाहिँ तिमीहरूले यो चाहिँ बेरोजु निस्कन्छ, यसो नगर्नु त्यसो नगर्नु, यो बेरोजु चाहिँ तिमीहरूको तलबाट कटाइन्छ भन्ने जस्ता चाहिँ यस्ता धम्कीपूर्ण चाहिँ भाषाहरू प्रयोग पनि हुने गरेको पाइएको छ। यसबारे पनि केही कुरा चाहिँ अब जानकारीको लागि म अनुरोध गर्दछु। र अरूको चाहिँ शिक्षाको कुरा गर्नुपर्दाखेरि शिक्षक अहिले चाहिँ जुन तरिकाले समायोजन अथवा चाहिँ सरुवा चाहिँ भइराखेको अवस्था छ, नपुग चाहिँ वास्ता नगर्ने तर बढी भएको विषयमा चाहिँ त्यहाँबाट निकाल्ने चाहिँ काम भइराखेको छ, तर राख्ने काम भइराखेको छैन, जसले गर्दाखेरि त्यहाँ चाहिँ पठन पाठनमा बाधा पुरिराखेको अवस्था छ। त्यसकारण यो निकाल्ने बेलामा पुर्याउने पनि चाहिँ व्यवस्था होस् भन्न चाहिँ म चाहन्छु। र अर्को भनेको चाहिँ अब यो औषधिको विषयमा, यो ल्याब टेस्टको विषयमा औषधि जसरी निःशुल्क दिइराखेका छौँ त्यो ल्याब टेस्टलाई पनि अब सबै गर्न नसके पनि कमसेकम जरुरी पर्नेहरू सुगरहरू, एलएफटी, आरएफटी अथवा सिबिसीहरू मात्रै भए पनि यसमा चाहिँ निःशुल्क गर्नुपर्दछ भन्ने चाहिँ म प्रस्ताव गर्न चाहन्छु। र अब सफाइ कर्मचारीहरूको विषयमा त धेरै नै उठिसकेको छ। यो सफाइ कर्मचारीको कमीले गर्दाखेरि टोल टोलमा गल्लीहरूमा चाहिँ सफाइ गर्न सकिराखेको अवस्था छैन। त्यसकारण चाहिँ यस्तोहरू पनि चाहिँ अति चाहिँ तुरन्तै व्यवस्था गर्न अथवा अहिले चाहिँ जुन अब हाम्रो प्रशासन प्रमुखले भन्नुभएको छ कि अब श्रम बैङ्कबाट छिट्टै नै हाम्रै तर्फबाट राख्ने भनेर त्यसबाट चाहिँ सफाइ कर्मचारीहरूलाई विशेष जोड गरेर चाहिँ सरसफाइको लागि अभियान त्यो राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिलेलाई यति भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। यहाँहरूले आफ्नो भनाइ राख्नु हुँदाखेरि प्रस्तावमा आधारित भएर राखिदिनु हुन अनुरोध गर्दछु र बजेटको विषयमा हामीले नगरसभामा फेरि पनि समय पाउनेछौँ छलफल गर्नको लागि। धन्यवाद।
हजुर, म बोलौँ। धन्यवाद। आजको यस कार्यपालिकाका अध्यक्षज्यू मार्फत म हुन त यो गुनासो गरे गरे भइरहेछ, यो कुनै पनि परिपत्र मैले पाएको छैन, यहीँ पाएँ। कार्यपालिका बैठकको 2 दिन अगाडि परिपत्र हुनुपर्ने हो, हिजो मात्र भयो, यो पनि गलत जस्तो लाग्छ। र यो यत्रो पाँच पाँचवटा चाहिँ विधेयक संशोधनको प्रस्ताव अहिले यहाँ पढ्दैछु, अहिले मात्र पढ्दैछु। तपाईँहरूले अब यो खालि यहाँ विधि पुऱ्याउन ल्याएको हो भने ठिकै छ, हामीले यहाँ किन पढिराख्ने, छलफलै गर्नु नपर्ने हुन्छ। तैपनि मलाई के लागेको छ भने अहिले जति पनि कार्यपत्रहरू आयो कर्मचारीहरूले नै बनाएको जस्तो लाग्यो। सरकारी यो हाम्रो समितिहरूले चाहिँ छलफल नगरिकन ल्याएको जस्तो पनि लाग्यो मलाई। कति सत्य हो अब यो चाहिँ कुनै आदेशबाट आएको हो कि कहीँबाट निर्देशित भएर आएको हो कि भन्ने जस्तो लाग्यो। हुन त अब परिपत्रहरू हामीले यो पढ्दाखेरि रातभरि पढ्दा पनि नसकिने परिपत्र छ। अब यो अहिले मेरो हातमा परेको छैन, मैले यहीँ पनि उहाँसँग सापट लिएर पढेँ है। र विद्यालय यो शिक्षा ऐनमा यहाँ परिवर्तन मैले हेर्दाखेरि अब यो शिक्षा ऐन भन्नुभयो तपाईँहरूले, यसको संयोजकज्यूसँग हाम्रो विभाग प्रमुखसँग मैले यो धेरै कुरा गरेका थिएँ। यहाँ एउटा हटाइएको भनेको ग भनेको छ, तर ग चाहिँ सम्बन्धित वडाको वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य भनेको छ। यो हटाएको भने अब वडा अध्यक्ष चाहिँ सदस्य पनि नहुने, वडा तोकेको सदस्य नहुने जस्तो लाग्यो। तर यहाँ उहाँले खमा राखेको छ, फेरि खमा यो कुरा राखेको छ। त्यहाँ फेरि एउटा के थप्यो भने वडा समितिले मनोनयन गरेको सदस्य भनिदियो। यो विवाद गर्न राखेको हो। स्वास्थ्यमा पनि त्यो भएको छ। यो वडा समितिले वडा अध्यक्षले अधिकारलाई वडा समितिलाई लगेपछि त्यहाँ अब वडा सदस्य चारजना मात्रै छान्ने हो, उसले छाने ओरिसम्म पनि त्यहाँ भोटिङ हुने अवस्था आयो। भोटिङ गरेर पठाउने हो कि त्यो प्रावधान राखेको हो कि यो कानुनी कुराहरू चाहिँ अलिकति यो छलकपट गरेर आउँदो जस्तो लाग्यो। र अर्को कुरा, सम्पूर्ण अभिभावक मात्र हुने शिक्षाविद, जनजाति, अल्पसङ्ख्यक, चन्दादाता भने पनि पहिलोकोमा छैन, दाता भन्ने थियो, जग्गादाता होला के दाता होला, दातामा चाहिँ चन्दादाता भने कसरी आयो मलाई मिलाएको जस्तो लागेन। अर्को कुरा, विद्यार्थीहरूको अभिभावकहरू सबै स्नातक तह गरेको हुन्छ त? स्नातक गरेको हुनैपर्ने भन्ने राखेको छ प्रावधान। त्यो चाहिँ अब विद्यार्थीहरूको अभिभावकहरूबाट छानेको मान्छेहरू स्नातक भएन भने त्यो पद खाली हुने, त्यसको विकल्प चाहियो नि, भएमा त्यो नभएमा के गर्ने भन्ने पनि हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा, सर्वोच्च अदालतको निर्णयमा पनि यो सम्पूर्ण कार्यपालिका बनाएको चाहिँ हाम्रो ऐन खारिज भएको होइन, त्यो यहाँ चाहिँ चाहियो, निर्णय पढ्न पायो। त्यसमा अध्यक्ष वडा अध्यक्ष हुने कुरा मात्रै बाजियो, त्यो पनि तत्कालीन विद्यालय व्यवस्थापन समितिको विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू जो पहिला चाहिँ निर्वाचित या त्यहाँ आएकोहरूले मात्र मुद्दा हालेको हो, त्यो मुद्दाहरू सम्पूर्ण खारिज भएको होइन। वडा अध्यक्षले हाम्रो पद खायो भनेर चाहिँ हालेको हो, त्यसलाई नगरौँ, सङ्घीय ऐनअनुसार गरौँ भन्ने मात्र निर्देशन भएको हो। तर अहिले यहाँ के देखियो भने विद्यार्थीको अभिभावक मात्र छान्नु भन्ने चाहिँ त्यहाँ मलाई लाग्छ सर्वोच्चले निर्देशन गरेको छैन। र अहिले एउटा निर्देश अहिले आएको अध्यादेश पनि मलाई लाग्छ त्यसरी मनोनित भनेको छ। मनोनित भनेको नेपाल सरकारले मनोनित गरेको पनि होइन, वडा समितिले मनोनित गरेको पनि होइन, वडा अध्यक्षले मनोनित गरेको पनि होइन। त्यो त्यही समितिबाट चाहिँ निर्वाचित आएको मानिसले दुईजना बाहिरबाट ल्याउने प्रावधान थियो र त्यो हटायो भने विद्यार्थीको अभिभावकहरूले छानेको नै हुने हो नि त। त्यो मनोनित भनेको शब्द नेपाल सरकारको अध्यादेशमा आएको त्यो कुरा होइन, उहाँले नियुक्त गरेको पनि होइन। त्यस कारण यो विषयमा चाहिँ अलिकति यो संशोधन ऐन पनि स्पष्ट छैन। हटाएको भनेको छ, फेरि माथि थपेकोमा पनि वडा समितिले गर्ने भनेर राखिदिएको छ। त्यसैले यसले चाहिँ बाजिन्छ। यो चाहिँ अब शिक्षा समिति, यो सबै समितिले चाहिँ वडा अध्यक्षहरूले चाहिँ त्यसमा चाहिँ त्यहाँ भएको समिति सदस्यहरूले चाहिँ अध्ययन धेरै नगरेको जस्तो मलाई लागेको छ। यो कपी पेस्ट रूपमा आज अपरझट आएको मैले पाएँ। र एउटा अर्को कुरा चाहिँ विभिन्न गोष्ठी सेमिनारहरू असारे हुरीमा आउँछ, हामीलाई परिपत्र आउँछ, आजै भन्छ 11 बजे समय राखेको हुन्छ वडा अध्यक्षहरू। मलाई लाग्छ त्यो बैठकमा कहिलेकाहीँ म छोडेर पनि आएको छु, एकजना वडा अध्यक्ष भए पनि चलिरहेछ, नभए पनि चलिरहेछ, दुई चारजना पनि चलिरहेछ। 32वटा वडा अध्यक्षमा कमसेकम मेजोरिटी त्यहाँ उपस्थित हुनुपर्छ नि। कुनै पनि त्यस्तो बैठकहरूमा कुनै अब बाहिर पनि राखेको, कहाँ कहाँ राखेको छ, यहीँ राख्दा पनि म आएको छु, बढीमा 4-5 जना उपस्थित हुनुहोस् हुने आएको मान्छेहरू चाहिँ अलिकति हामीले चाहिँ बेकारमा आएको जस्तो लाग्यो। किनभने सम्पूर्ण वडा अध्यक्ष या कार्यपालिका सदस्यहरू आएको बैठक पो त्यो चाहिँ त्यसले राम्रो सुझाव दिला। अब फुर्सद भएर 11 बजे त आउनै नसक्ने मिटिङ राखेको 10 बजे 11 बजे बोलाएको हुन्छ, कर्मचारी पनि छोडिरहेको हुन्छ। हामी यहाँ चाहिँ 11 बजे बोलाएको बैठक, त्यो पनि वडा अध्यक्षलाई बोलाएको बैठकमा एकजना वडा अध्यक्ष पनि त्यो मिटिङ सम्पन्न भएर चाहिँ त्यहाँ भएको छ, 5जना पनि भएको छ, नभए पनि भएको छ। त्यो चाहिँ हुनु हुने हो कि होइन? वडा सदस्यहरू पनि मलाई लाग्छ अधिकार प्रतिनिधित्व नआए पनि गरिरहेछ। त्यस कारण यो कुराहरूमा अलिकति मलाई लाग्छ हामी जिम्मेवार छौँ। यो परिपत्रहरू यसरी मैले त अहिले पाएकै छैन, अब आज यहाँ पढ्दैछु, अहिले सिधै गएर नगरसभाबाट पास हुन्छ। यसमा अपरिपक्व निर्णयहरू धेरै छ, मैले सम्झाउने धेरै कुराहरू छ। त्यस कारण कपी पेस्टहरू र एउटा चाहिँ यो कागजको पनि नोक्सानी भइरहेछ कि यो बजेट चाहिँ अस्ति हामीले सभागृहमा स्टिच गरेको पाइसकेका थियौँ, अब बाइन्डिङ गरी फेरि पठायो, त्यही परिपत्र यसमा कुनै छैन नि, त्यही हो, दोहोरो आइरहेछ। मैले हिजो त्यो अर्को चाहिँ बजेट चाहिँ हिजो पाएको थिएँ, त्योभन्दा अगाडि नगर हाम्रो सभागृहमा सबैको हात हातमा छ, त्यसमा स्टिच थियो, यो चाहिँ बाइन्डिङ, यति मात्रै फरक हो। अब छापिने छ, त्यस कारण यो कागजपत्र पनि धेरै खेर नगर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसै के भइरहेछ भन्दाखेरि कुनै तल्लो तहको विद्यालयहरूमा चाहिँ 50% भन्दा बढी श्रमजीवीको बच्चाहरू चाहिँ बाहिरको बच्चाहरू पढिरहेछ, नेपालको छैन। अब उनीहरू चाहिँ त्यस्ताको अभिभावक आएर चाहिँ व्यवस्थापनमा बसेर व्यवस्थापन सञ्चालन गर्न सक्ने क्षमता चाहिँ अभिभावकबाट देखिएको छैन। त्यस कारणले चाहिँ त्यसमा विशेष ध्यान दिन पर्ने भयो। त्यो अभिभावकबाट मात्रै गठन गर्ने भन्नेकोमा चाहिँ त्यो चाहिँ मिल्दैन जस्तो लाग्छ। अर्को स्वास्थ्य सम्बन्धीकोमा चाहिँ स्वास्थ्य विधेयक, शिक्षा विधेयक के अरे परिवर्तन हुन आयो, त्यो राम्रो कुरा हो। तर स्वास्थ्यमा चाहिँ यस प्रबन्ध क्षेत्रमा समितिहरूमा हामीहरूको माग चाहिँ एउटा एनजिबी, एउटा एमबिबिएस डाक्टर चाहियो र योग्य ल्याब माइन चाहियो भन्ने चाहिँ हाम्रो माग हो। यो के अरे संशोधनमा यो चाहिँ हाम्रो चाहिँ के भइरहेछ भने महानगरको प्रत्येक वडामा हरेक क्षेत्रमा निजी स्वास्थ्य क्लिनिकहरू र हस्पिटल भइरहेको अवस्थामा महानगरको स्वास्थ्य विभागलाई चाहिँ काम गर्न एकदमै गाह्रो भइरहेछ। हामी चाहिँ अब यो चाहिँ सार्वजनिक खरिद ऐन अनि जनस्वास्थ्य ऐन अन्तर्गत सञ्चालन गर्नुपर्ने भएको हुनाले कम्पिटिसन गर्न गाह्रो भइरहेको छ। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि स्वास्थ्यकर्मीहरू थायी वा अस्थायी नहुँदा यो ज्यालादारीमा राखेको स्वास्थ्यकर्मीहरूबाट चाहिँ हरेक 3 महिना 4 महिनामा चेन्ज हुने भएको हुनाले सही रूपमा र राम्रो रूपमा चाहिँ स्वास्थ्य प्रबन्ध केन्द्रहरू सञ्चालन गर्न गाह्रो भइरहेको छ। त्यस कारणले चाहिँ यी स्वास्थ्यकर्मीहरूलाई चाहिँ अस्थायी अथवा थायी गर्ने व्यवस्था चाहिँ यो ऐनमा आउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरो अरू चाहिँ के भन्दाखेरि यो पछि त्यो प्रस्तावमा छैन, आज त्यो एउटा कुरा म राख्दैछु। 2053 52-53 सालमा चाहिँ कुनै देशबाट चाहिँ 36 करोड ऋण लिएको छ। त्यो ऋण चाहिँ अहिले 1 अर्ब 5 करोड पुगिसकेको छ। त्यो ऋण तिर्नतिर चाहिँ व्यवस्थापन किन नभएको? अहिले त्यो के अरे 36 करोडको पर्दैन, 1 अर्ब नाग्दाखेरि पनि ऋण तिर्न पर्दैन, के को लागि ल्याएको ऋण हो, किन नतिरेको? त्यो यसपालाको बजेटमा त्यो 1 अर्ब रुपियाँ चाहिँ तिर्ने व्यवस्था हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब बाँकी कुरा म पछि विविधको बेलामा बोलाउँला। धन्यवाद।
प्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, म थोरै बोल्छु। कार्यपालिका सदस्यज्यूहरू नमस्ते। यो मैले चाहिँ अब शिक्षा ऐनको 2075 को संशोधनको बारेमा केही कुरा राख्न गइरहेको छु। शिक्षा ऐनमा यहाँ चाहिँ हाम्रो दुई नम्बरमा कामपा विशेष विद्यालय सञ्चालन गर्ने भन्ने जुन किसिमको यहाँ संशोधन राखिएको छ, राज्यले अङ्गीकार गरेको राष्ट्रिय समावेशी शिक्षा दिने भन्ने कुरा छ र हामीले पनि समावेशी शिक्षाका कुराहरू गरिराखेको परिप्रेक्ष्यमा यो छुट्टै खालको विद्यालय सञ्चालन गर्ने जुन किसिमको क्रियाकलापहरू अहिले हामीले ऐनमा व्यवस्था गर्न गइराखेका छौँ, यो विभेदकारी भएन। हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समान सबै ठाउँमा आफ्नो उनीहरूको वृत्ति विकास गर्नका निमित्त एउटा सहज ढङ्गले एउटै स्कुलहरूमा नै राख्नुपर्ने भइराखेको अवस्थामा पनि अहिले जसरी हामीले यो छुट्टै खालको विशेष स्कुल सञ्चालन गर्ने भन्ने कुन कुरा यहाँ समावेश गरिएको छ, यसले विभेदलाई चाहिँ मलजल गर्यो भन्ने सम्बन्धित व्यक्तिहरूको पनि कुरा रहेको छ। यसलाई चाहिँ कसरी तपाईँहरूले एड्रेस गर्न सक्नुहुन्छ? म शिक्षा विभागका प्रमुखज्यूलाई, विभागीय प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ। त्यसैले हामीले समावेशी शिक्षा अङ्गीकार गरिराख्दाखेरि सबैलाई चाहिँ शिक्षा भन्ने कुरालाई चाहिँ आत्मसात गर्नु पर्यो भन्ने मेरो धारणा रहेको छ। हस् त, धन्यवाद।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यहरू।
अरू विषयमा त होइन, यो शिक्षाको विषयमा ऐनमा भएको कुरा एउटा भइरहेको कुरालाई यहाँ संशोधन प्रस्ताव नगरेको र त्यो उल्लेख नहुँदाखेरि अलिक कन्फ्युजन भएको जस्तो भयो हुनाले मैले अलिक क्लियर मात्रै गर्न खोजेको। यो विद्यालय व्यवस्थापन समितिको सन्दर्भमा, त्यो सन्दर्भमा चाहिँ यहाँ के उल्लेख छ भने दफा 27 को उपदफा 1 मा सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा दिएका सदस्यहरू रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछ। कमा अभिभावकले आफू मध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्य अनि विद्यालय रहेको सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा समितिका सदस्यहरूमध्येबाट वडा समितिले मनोनयन गरेको 1 जना सदस्य, विद्यालयका शिक्षकले आफू मध्येबाट छानी पठाएको 1 जना सदस्य, विद्यालयका प्रधान अध्यापक, सदस्य सचिव गरेर 7 जनाको प्रस्ताव गरिएको छ। र यो मध्ये चाहिँ योभन्दा पछिल्लो दफामा के छ भने यो अभिभावक र वडाबाट जानुहुने वडा अध्यक्ष अथवा वडा समितिले निर्णय गरेर पठाएको वडा सदस्य सहित गरेर 5 जनाको कमिटीले चाहिँ अध्यक्ष छान्ने त्यो व्यवस्था चाहिँ अर्को दफामा छ। त्यसले गर्दा यहाँ अध्यक्ष अभिभावकबाटै हुन्छ भन्ने छैन, अभिभावक र वडा अध्यक्ष वा वडा सदस्य मध्येको 5 जनाको समितिबाट छान्ने। योभन्दा अगाडि हामीले चाहिँ सिधै वडा अध्यक्ष चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था गरेको, त्यो हदसम्म चाहिँ सर्वोच्च अदालतले बदर गरिदियो। अब चाहिँ सिधै नहुने भएर त्यो 5 जना मध्येबाट हुने व्यवस्था चाहिँ यहाँ प्रस्ताव गरेको हो र त्यो अब सङ्घीय कानुनको व्यवस्था पनि त्यही हो। यो हो
प्रमुखज्यू एकछिन है, एकछिन है सर।
वडा समिति भन्ने भयो, यहाँ वडा अध्यक्षले तोकेको भन्ने वा वडा समितिले तोकेको भन्ने विषय चाहिँ हामीले यो निर्णय यहाँ चाहिँ वडा समितिले भन्ने उल्लेख छ। हुन्छ, यति मात्रै मैले क्लियर गरेँ। हस्।
शिक्षाविदहरूको कुरा, दाताको कुरा हटाउने अधिकार हामीलाई छ, त्यो सर्वोच्चले हटा भनेको छ, वडा अध्यक्षले हटा भने ठिक छ। अध्यादेशलाई पनि हामीले टिक्नु हेर्छौँ न, अध्यादेशमा छ तर हाम्रो पालिकाले आफ्नो हिसाबले बनाउन सक्छ कि किन सकिँदैन? होइन, त्यसो भए यहाँ सुन्नु न, अब विद्यार्थी स्नातक हुनुपर्ने बाध्यता गरिरहेको छ, त्यसले चाहिँ अब स्नातक भएन भने खाली राख्ने त्यस्तो हुन्छ र? त्यो हामीले बनायो नि त आफ्नो हिसाबले, अध्यादेशमा छ त्यो लेखेको, त्यो गलत कुरा हो कि। अध्यादेशले दिएको निर्दिष्ट गर्ने हो, तर त्यो चाहिँ के कस्तो हुन्छ भने विद्यार्थी मनोनित गर्ने कुरा चाहिँ उहाँले नगरे हो कि, 9बाट 7 गरे होला, त्यो कुरा छैन। तर विद्यार्थी बिचमा पनि त्यहाँ दाता सबै राख्न पाउने पहिला पनि बाजे होइन, त्यो सर्वोच्चले उ गरेको छैन।
हस्, धन्यवाद। आजको यो प्रस्ताव नम्बर 1 हामीले नगरसभामा पेश गर्ने गरी निर्णयार्थ पेश गर्दछु। प्रस्ताव नम्बर 2, यस बैठकको कार्यसूची 2 मा काठमाडौँ महानगरपालिका लेखा समिति कार्य सञ्चालन निर्देशिका 2083 स्वीकृत गर्न प्रस्ताव रहेको छ। उक्त निर्देशिकामा रहेको कानुन प्रावधानका बारेमा बैठकमा प्रस्तुत गर्नुहुनका लागि आलेप एकाइका प्रमुख हरिपाटा मगरलाई समय दिन्छु।
आदरणीय श्रीमान प्रमुखज्यू, श्रीमान प्रमुख प्रशासक अधिकृतज्यू, आदरणीय कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार तथा अन्य उपस्थित कर्मचारी साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 मा स्थानीय नगरसभाबाट लेखा समिति, सुशासन समिति, विधायन समिति गठन गर्न सकिने प्रावधान राखिएको छ र हाम्रो काठमाडौँ महानगरपालिकामा पनि लेखा समिति, यो तिनैवटा समितिहरू क्रियाशील रहेको बेहोरा अवगत छँदैछ। र यहाँनिर 2079 सालदेखि नै काठमाडौँ महानगरपालिकामा यो लेखा समिति सञ्चालन कार्यको लागि चाहिँ एउटा निर्देशिका, एउटा कानुन अपरिहार्य छ भन्ने बुझेर धेरै मस्यौदाहरू पनि, कानुनको मस्यौदा पनि तयार भयो र अहिलेसम्म चाहिँ नि कार्यपालिकामा पेस हुन नसकेको र यो पटक चाहिँ उक्त मस्यौदा पूर्ण भए र यो पटकदेखि चाहिँ नि हामीले एउटा नयाँ काठमाडौँ महानगरपालिका जो चाहिँ मुलुककै ज्येष्ठ महानगरपालिका हो र यसमा चाहिँ लेखा समितिको आफ्नै सञ्चालन निर्देशिका हुनुपर्छ भन्ने मान्यताका साथ हामीले लेखा समिति र मा पनि छलफल गराई, विधान समितिमा पनि छलफल गराई अनि यो कार्यपालिकाबाट स्वीकृत हुनको लागि चाहिँ नि पेश गरिएको बेहोरा म आलेप एकाइको प्रमुखको हैसियतबाट र लेखा समितिको सदस्य सचिवको हैसियतबाट मैले प्रस्तुत गर्न अनुमति चाहेँ। र यो लेखा समितिको कार्य सञ्चालन निर्देशिकामा जम्मा जम्मी 6वटा भाग प्रस्तुत गरिएको छ र त्यो 6वटा भागमा जम्मा जम्मी 11वटा दफामा लेखा समितिको प्रारम्भदेखि लिएर त्यसमा चाहिँ नि गठन प्रक्रियादेखि लिएर र कति सदस्य लेखा समिति गठन गर्ने, कसरी सञ्चालन गर्ने र यसका काम कर्तव्य र अधिकारहरू, लेखा समितिका चाहिँ नि कार्यक्षेत्रहरू अनि लेखा समितिको पदाधिकारीहरूले अपनाउनु पर्ने आचरणहरूदेखि लिएर विविध विषयहरूमा र बैठकका प्रक्रियाहरू सम्बन्धमा उल्लेख गरिएको चाहिँ 11वटा दफामा उल्लेख गरिएको बेहोरा जानकारी गराउँदै यो लेखा समिति कार्य सञ्चालन निर्देशिका 2083 कार्यपालिकाबाट स्वीकृत हुनको लागि म अनुमति के अरे विशेष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
प्रस्ताव नम्बर 2 नगरसभामा पेश गर्न निर्णयार्थ पेश गर्दछु।
एउटा भन्नु सर, एउटा संवैधानिक यो मेयरज्यू सम्पूर्णलाई नमस्कार। यो हाम्रो अन्तिम अन्तिम यो लेखाको सम्बन्धी चाहिँ नि धेरै वडाहरूको चाहिँ नि सम्बन्धी बेरोजी छ। यसलाई चाहिँ नि यो अब अर्कोचोटि लानलाई चाहिँ नि गाह्रो छ। यसलाई चाहिँ नि यहाँ आजको उसबाट पेस गरेर भए पनि जुन संवैधानिक यो विरोधीहरूको पनि यो अहिले अन्तिम हाम्रो यो अन्तिम वर्ष हो। अनि पाटाजीलाई चाहिँ मैले के भने भनेदेखि यो सबै वडाको छ, मेरो वडाको मात्रै होइन, यो काठमाडौँ महानगरपालिकाभरिको सबैको छ है। त्यो संवैधानिक बेरोजुलाई चाहिँ नि अब हामीले पछि राख्दाखेरि भोलि मङ्सिना पनि सिद्धिन सक्छ, जहिले पनि हाम्रो सिद्धिन सक्ने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नि नराखिकन यो जुन सम्बन्धित पाटाजी हुनुहुन्छ उहाँले चाहिँ नि लगेर आज प्रस्ताव गरेर लेखा समितिलाई भनेर, यो मैले बारम्बार भनिरहेको छु। अहिले मान्छे हामी भोलि फेरि यो 10-9 वर्षको मान्छेले 5 वर्ष खाएर फेरि अर्कोचोटि नै आएको छ, अर्कोचोटि वडा अध्यक्ष आउन पनि सक्ला नआउन पनि सक्ला। नभए यो बेरोजीले भयो भने सङ्घ संस्थाको, हाम्रो व्यक्तिगत मात्र होइन, सङ्घ संस्थाको पनि हामीले विकास गरेको कामहरूको चाहिँ बेरोजु आउँदाखेरि भोलि वडा अध्यक्षहरू सबैलाई चाहिँ पर्ने छ। यो चाहिँ सबै वडा अध्यक्षहरूले चाहिँ आफ्नो विचार, तपाईँहरूले वडा अध्यक्षज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँको हरेक वडाको छ यो बेरोजु, मेरो 32 वडाको छ। त्यो बेरोजुलाई चाहिँ नि कसरी हुन्छ सैद्धान्तिक बेरोजुलाई चाहिँ नि तुरुन्तै यो होइन त्यसलाई कसरी हुन्छ समाधान गरेर जुन नीति नियम कानुनसँग गरेको मान्छेलाई पनि बेरुजु भएको छ के, त्यो जुन संस्थाले काम पनि गर्ने त्यो मान्छेलाई फेरि बेरुजु नै राख्दाखेरि काम गर्ने संस्थाहरू पनि अलिकति चाहिँ रुष्ट भएको छ। त्यो कारणले चाहिँ विशेष गरेर यसलाई चाहिँ अगाडि बढाएर तुरुन्तै यसलाई चाहिँ यो नगरसभामा पेश गरेर यसलाई चाहिँ गरिहाल्नुपर्छ भने म विनम्र अनुरोध गर्छु।
विषयमा सभापति महोदय, यो चाहिँ नि लेखा सम्बन्धीको जुन कुराहरू आइरहेको छ नि, अहिले महानगरले एउटा परिपत्र गरेको छ वडा अध्यक्षहरूलाई 2 वर्षदेखिको अनियमित के अरे के कृत्रिम हाजिर गर्ने अनि गराउने अनि प्रमाणित गराएर सुविधा दिने भन्ने चाहिँ निर्देशन आएको छ। यो के अरे महालेखा लेखा अथवा प्रदेश सरकारको यसमा स्वीकृति छ कि छैन? यसरी वडा अध्यक्षहरूले हाजिर गराउने, प्रमाणित गराउने, आफू पनि खाने अर्कोलाई पनि खाने अधिकार छ कि छैन, यस विषयमा स्पष्ट आउनु पर्यो। एउटा कुरा त्यो भयो। धन्यवाद।
श्रीमान प्रमुखज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, श्रीमान प्रमुखज्यूको अनुमतिले मैले केही कुरा विविधमा उठेका केही कुराहरू मैले प्रश्न गर्न चाहेँ। जस्तो कार्यपालिकाको बैठकको निर्णय चाहिँ गएन भन्ने कुरा चाहिँ यो यो नगरसभा हाम्रो चाहिँ घोषणा भइसकेपछि त्यसको चाहिँ केही गएको छैन, त्यो चाहिँ अब निकट भविष्यमा यो कार्यपालिका नगरसभा सिद्धिएपछि तुरुन्त चाहिँ पठाउने भन्ने हाम्रो चाहिँ बिचमा छलफल भयो, केही प्राविधिक कारणले गर्दा नगएको हो, त्यो तुरुन्तै जान्छ। र अर्को कुरो यो लेखा समितिको आज प्रतिवेदन पेस हुँदैछ, त्यसमा केही बेरोजगारहरू फर्चौट गर्नको लागि मैले हिजो नै सिग्नेचर गरिसकेको थिएँ, त्यो चाहिँ सदर भइसकेको छ, त्यो चाहिँ आज पेस हुँदैछ। त्यसमा अब कतिपय हाम्रो वडाहरूको चाहिँ बेरोज के कसो छ त्यो आज थाहा हुन्छ, नभए त्यसमा थप बैठक बस्नु पऱ्यो भने अर्को बैठक पनि प्रमुखजीले हुन्छ भन्नुभएको छ। अब अन्तिम बैठक त्यसमा चाहिँ हामी पेस गर्छौँ। मैले यति कुरा भने। अनि त्यसपछि अब के विविध कुराहरू छन्, त्यसमा चाहिँ जस्तो चाहिँ बजेट रकमान्तरको कुरो छ, अहिले वित्तको विभागको प्रमुखले भन्नुहुन्छ। यहाँ तिनवटा स्वास्थ्य सम्बन्धी कुराहरू आइरहेको हुनाले हजुर ए हजुर
हस्, हामी विविधमा एकैछिनमा जानेछौँ। प्रस्ताव नम्बर 2 स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्ताव नम्बर 3, यस बैठकको कार्यसूची 3 मा काठमाडौँ महानगरपालिका कर्मचारी सेवा सुविधा सम्बन्धी मापदण्ड 2083 स्वीकृत गर्ने प्रस्ताव रहेको छ। उक्त मापदण्डका मुख्य मुख्य प्रावधानहरू बैठकमा पेश गरिदिनु हुनका निम्ति सुशासन समितिका संयोजक वा सदस्य सचिव महेश कुमार काफ्लेज्यूलाई अनुरोध गर्दछु।
हेलो हेलो हेलो, फेरि पुनः प्रमुखज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सहकर्मी साथीहरू, काठमाडौँ महानगरपालिका कर्मचारी सेवा सुविधा सम्बन्धी मापदण्ड हामीसँग पहिले नै बनिसकेको हो। यसलाई चाहिँ अहिले समसामयिक सुधार गर्नुपर्ने भएको र केही विषयहरू चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो मापदण्डलाई पहिले नै हजुरहरूबाट स्वीकृति भएर बोर्डले नगर कार्यपालिकाले स्वीकृति गरिसकेको यसलाई हामीले संशोधन, केही सामान्य संशोधन गरेका छौँ। यसमा विशेष गरी अतिरिक्त सुविधा दिने विषय चाहिँ कर्मचारीको लागि अतिरिक्त सुविधा दिने विषयलाई चाहिँ हामीले अहिले नेपाल सरकारले कर्मचारीको 10% चाहिँ प्रोत्साहन भत्ता दिने भन्ने कुरा उठाइसकेको छ। तलबमा 10% लिएको छ भने प्रोत्साहन स्वरूप 10% दिने भनेको छ। हामीले यहाँ गएको छ, यसमा चाहिँ हामीले 50%सम्म दिन सक्ने र त्यो चाहिँ हाजिरी बेसमा दिन सक्ने भनेर दुईवटा प्रोभिजन मात्र राखेका थियौँ। त्यो हाजिरी बेसमा मात्रै भएन। हाजिरी बेसमा चाहिँ के भने कर्मचारी बिहानै आउने अनि चाँडै निक्लिने, एउटा हाजिरीको आधारले मात्रै चाहिँ गर्दाखेरि चाहिँ नहुँदो रहेछ भन्ने अहिले हामीले महसुस गरेर उहाँहरूले चाहिँ त्यो चाँडै आएर या ढिलो बसेर चाहिँ के आउटपुट आयो त, आउटपुट चाहिँ खोज्न खोजेका छौँ। अहिले हामीले चाहिँ उहाँहरूको बस्नु मात्रै र आउनु मात्रै ठुलो कुरा होइन, आएर गएर के भयो, नगरपालिकाले चाहिँ पायो के भन्ने कुरालाई चाहिँ तपाईँहरूले त्यो चाहिँ पेस गर्नुपर्छ भन्ने हिसाबले ल्याएका छौँ भने अहिले दिइरहेको सेवा सुविधा 50% चाहिँ अब 10% उताबाट रिकभरी हुने भावनाले हामीले त्यो चाहिँ अनिवार्य सबै कर्मचारीलाई बढ्ने भावनाले यसमा हामीले त्यो चाहिँ घटाएका छौँ। त्यो दुईवटा कुरालाई चाहिँ यसले हामीले फोकस गर्न खोजेका छौँ। अरू सामान्य विषयहरू त्यो यथावतै छन्। हस्।
प्रस्ताव स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु।
हुन त यो मलाई कर्मचारी सेवा सुविधा कुरा गर्दाखेरि हामीले स्थायीको कुरा अब छ जस्तो लाग्दैन। सामाजिक सुरक्षा कोष अनुसार सबै यहाँ चाहिँ थायी होस् चाहे ज्यालादारी होस्, सबैलाई सुरक्षित बनाउनु पर्ने राष्ट्रकै संविधानले बोलाए जस्तो लाग्छ मलाई। त्यसकारण यो सेवा सुविधामा कर्मचारीको चाहिँ सामाजिक सुरक्षा सेवा चाहिँ अनिवार्य, प्राइभेटले गर्छ भने हामी अरू सरकारले झन् नगर्नुपर्ने अवस्था छैन, त्यो चाहिँ यहाँ उल्लेख हुनुपर्छ। धन्यवाद।
हस्, प्रस्ताव नम्बर 3 निर्णयार्थ पेश गर्दछु। प्रस्ताव नम्बर 4 मा रहेका विषयहरू प्रस्तुत गरिदिनु हुन प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यूको अनुमतिले मैले विविध शीर्षकका केही कुराहरू राख्न चाहेँ। विशेष गरी अहिले भर्खरै सामाजिक सुरक्षामा चाहिँ कर्मचारीको आबद्धता गराउने कुरा त्यो प्रोसेसमा गइरहेछ। र अर्को कुरो हामी जुन अहिले बेरोजगारको विषयमा हामी यहाँ चाहिँ कुरा उठ्यो, त्यसमा चाहिँ सम्बन्धित वडाहरू पनि त्यसमा चनाखो हुनुपर्ने आवश्यकता छ। अहिले करिब 36 करोडभन्दा माथिको बेरोजगार आज हामीले राख्न खोजेका थियौँ। अब प्रमुखज्यूको अनुमति प्राप्त भयो भने त्यो गर्छौँ, नभए अर्को यो बैठक एउटा बस्छ भनेको छ, त्यसमा चाहिँ हामीले सम्पूर्ण वडाहरूको चाहिँ बेरोजको लगत लिएर त्यसमा सैद्धान्तिक बेरोजहरूको खर्चको लागि हामी त्यहाँ प्रस्तुत गर्दैछौँ। र अहिले यहाँ चाहिँ तिनवटा कुराहरू मका आइरहेको छ औषध उपचारको र रकमान्तरको कुरो चाहिँ वित्त विभाग प्रमुखले भन्नुहुनेछ। यो 2082 11/6 चाहिँ हाम्रो ल्यान्डफिल साइटमा एउटा महिलालाई हाम्रो डोजरले, चेन डोजरले चाहिँ हिर्काएर उहाँको उपचार गराउनु परेको थियो। त्यसको चाहिँ 2,68,087 रुपियाँ 66 पैसा यो ग्रिन सिटी हस्पिटलमा उपचार गराएको खर्च चाहिँ यहाँ मैले प्रस्तुत गरेको छु। अनि अर्को नरेशमान महर्जन वडा नम्बर 27 का पूर्व वडा सदस्य हुनुहुँदो रहेछ। उहाँको मनमोहन कार्डियोन्यासिक भस्कुलर ट्रान्सप्लान्ट सेन्टरमा उपचार गराएको रहेछ। त्यो पैसा भुक्तानीको लागि मैले पेस गरेँ। त्यस्तै अर्को एकजना हुनुहुँदो रहेछ वडा नम्बर 23 का वडा सदस्य सुरेश मानन्धर 2082 6/27 देखि आँखामा समस्या भएका आएका कारण बिरामी हुनुभई I centre लगनखेलमा आँखाको उपचार गर्दा खर्च भएको बिल भरपाई अनुसार 40,543 उपचार खर्च निजको नाममा भुक्तानीको लागि विशेषज्ञ चिकित्सकको सिफारिस तथा खर्चको सकल बिल सहित वडा कार्यालयको पत्रबाट यहाँ प्राप्त हुन आएको छ र यसलाई हाम्रो नगर पालिकाको यो सुशासन समितिले समेत निर्णय गरेर पठाएको छ। यसलाई पनि स्वीकृतिको लागि मैले पेस गरेको छु।
के अरे मैले फेरि एउटा प्रश्न गर्ने अनुमति चाहेँ। यो कर्मचारीको विषयमा यो कुरा त आयो। यो कर्मचारीको चाहिँ 17औँ र 18औँ महानगर परिषदले कर्मचारीलाई र जनप्रतिनिधिहरूलाई समान रूपमा सम्मान गर्ने कार्यक्रम पास भएको थियो। जनप्रतिनिधिहरूले चाहिँ तत्काल सम्मान र नगद पाएको, कर्मचारीहरूले चाहिँ सम्मान पनि नपाएको र नगद पनि नपाएको, हाल आएर कर्मचारीहरूलाई तिमीहरूको सम्मान पत्र खोजेर लैजाऊ भन्ने चाहिँ निर्देशन भएको र पाउने पुरस्कार चाहिँ पाउँदैनौ भनेर भनेको कुरा चाहिँ यहाँ आयो। यो कर्मचारी र जनप्रतिनिधिमा यत्रो फरक चाहिँ किन आयो? कर्मचारीमाथि अन्याय भयो कि भएन, अपमान भयो कि भएन? एउटा जनप्रतिनिधिहरूले तयार भएको सम्मान पत्र, तयार भएको चेक बुझ्ने अधिकार जनप्रतिनिधिले तत्काल पाउने, कर्मचारीले चाहिँ वर्षौँसम्म नपाउने र के जनप्रतिनिधिहरूलाई कर्मचारीहरू सामु हात मिलाएर के अरे सम्मान पत्र र चेक हस्तान्तरण गर्नलाई चाहिँ शरम आएको हो या कर्मचारीहरू चाहिँ मान्छे होइनन् भन्ने कुरा चाहिँ कुरा हो। कर्मचारी र बिना जनप्रतिनिधि नमिलिकन कुनै पनि संस्थामा सरकार चल्न सक्दैन। कर्मचारीमा यो विभेद किन? यो 3 वर्षदेखि के अरे धुलो खाएर चाहिँ सम्मान किन बसिरहेछ? उनीहरूले पाउने रकम चाहिँ किन वितरण गरिएन? अनि एउटा घरलाई सौन्दर्यकरण गर्नलाई 50 लाखदेखि 65 लाखसम्म दिन सक्ने नगरपालिका कर्मचारीले पाउने तोकिएको के अरे पुरस्कार चाहिँ किन पाएन? त्यसको जानकारी चाहियो।
काठमाडौँ महानगरपालिकाको 53औँ कार्यपालिका बैठकको सभापतिज्यू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरूमा मेरो हार्दिक नमस्कार तथा जय नेपाल। मैले यो बिचमा अलिकति ढिला आएँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। मैले यो विवाद निरूपणको सम्बन्धमा एउटा कुरा राख्न चाहेँ। मैले त्यो ब्याक नै भएँ म चाहिँ। ए हो, त्यसो राख्न पाइन्छ? ए ल ल, ओके, हस् हस्।
मैले थोरै प्रस्तुत
मेरो एउटा चाहिँ विविधमा एउटा कुरा राख्न चाहन्छु। यो हामी
यस कार्यपालिकाका प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, उपस्थित सबैमा नमस्कार। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 82-83 को हामीले विनियोजन ऐन 2082 मा जुन बजेट प्रस्तुत गरेका थियौँ, त्यो बजेटमा केही रकमहरू चालु खर्चमा केही संशोधन गर्नुपर्ने अवस्था देखिएको छ। खास गरेर यो अन्तर्राष्ट्रिय स्तरमा तेलको मूल्य बढेको कारणले नेपालमा पनि तेलको मूल्य बढेको हुँदा हामीले प्रयोग गर्ने इन्धन पेट्रोल र डिजेलमा केही पैसा बढेको कारणले हामीले इन्धनमा अलि ठुलो रकम चाहिँ रकमान्तर गर्नुपर्ने अवस्था आएको छ। हुन त हामीले पहिला केही निर्णय गरेर कार्यालयमा प्रयोग हुने सवारी साधन, साना सवारी साधनहरूमा कर्मचारीले प्रयोग गर्ने सवारी साधनमा हामीले आधी नै इन्धन सुविधा घटाएको थियौँ, तर त्यो भनेको हामीले कुल प्रयोग गर्ने तेलको इन्धनको लगभग 20% मात्रै हुने रहेछ। हाम्रो ठुला सवारी साधन जुन ट्रकहरूले प्रयोग गर्छन् त्यो चाहिँ त्यसको भार भनेको लगभग 80% हुने रहेछ, त्यसले खासै असर गरेन। र यसो गर्दाखेरि हामीले 19 करोड इन्धनमा हामीले बजेट विनियोजन गरेका थियौँ, त्यसमा 3 करोड 75 लाख थप्नुपर्ने अवस्था आएको छ। र यो सँगसँगै हामीले 8वटा शीर्षकमा बढाउने र 3वटा शीर्षकमा घटाउने प्रमुखज्यूबाट निर्णय भएको छ। यो उसमा नगरसभा के कार्यपालिकामा प्रस्तुत गर्नको लागि त्यो शीर्षकहरू रहेको छ। जस्तो पारिश्रमिक, कर्मचारीको पारिश्रमिकमा 3 करोड हामीले घटाएका छौँ। नदी तथा किनारामा सरसफाइ श्रम ब्याङ्कको लागि राखिएको बजेटमा हामीले 40 लाख घटाएका छौँ। र सफाइ सम्बन्धी जनशक्ति आपूर्तिमा 35 लाख घटाएका छौँ। त्यस्तै शिक्षकको तलबमा हामीले हाम्रो आन्तरिक स्रोतबाट पैसा दिनुपर्छ पर्न सक्छ भनेर हामीले राखेको पैसाबाट 10 करोड 98 लाख 12 हजार घटाएका छौँ। र यो गर्दाखेरि कुल 14 करोड 73 लाख 12 हजार टोटल घट्छ 3वटा शीर्षकमा। र बढाएको शीर्षकहरूमा अघि मैले भने जस्तो इन्धनमा 3 करोड 75 लाख, महँगी भत्ता जनप्रतिनिधिलाई 50 लाख, महँगी भत्तामा हामीले विनियोजन गरेको पैसा कम रहेछ। सरी होइन, आन्तरिक सुन्नु आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रममा हामीले राखेको जनप्रतिनिधिलाई राखेको बजेटमा 6,25,000 थपिया छ। त्यस्तै अर्को महँगी भत्तामा होइन, यो अर्को कर्मचारीको महँगी भत्तामा घटाएको हामीले। त्यस्तै निवृत्ति भरण कोषमा हामीले 1 करोड थप्नुपर्ने देखिया छ। जस्तै अर्को चाहिँ पानी बिजुली सम्बन्धी हामीले भुक्तानी दिँदाखेरि नपुगेको रकम 66 लाख 87 हजार छ। र ज्यालादारी संस्था कर्मचारी सेवामा 7 लाख। त्यस्तै घर भाडामा हामी धेरैजसो जस्तो स्वास्थ्य प्रवर्धन केन्द्रको लागि भाडा अहिले वृद्धि भइरहेको छ, त्यसमा हामीले 25 लाख थप गरेका छौँ। र यो गर्दाखेरि टोटल विनियोजित बजेटमा नबढ्ने गरी हामीले यो 7वटा शीर्षकमा थप्ने र आठवटा शीर्षकमा थप्ने र 3वटा शीर्षकमा घटाउने गर्दाखेरि 14 करोड 73 लाख 12 हजार हामीले यो चालु खर्चमा थपघट गरेका छौँ। र यो प्रस्तुत मैले श्रीमान प्रमुख प्रशासनिक अधिकारीज्यूको निर्देशनअनुसार यो बैठकमा प्रस्तुत गरेँ। हस्, धन्यवाद। हुन्छ, त्यो यही बैठकमा गर्न सक्छौँ हामी, एकचोटि हेरेर त्यसलाई रिभ्यू गरेर। हस् हस्, धन्यवाद।
धन्यवाद।
फेरि पनि सबैलाई नमस्कार। सम्बोधन गरिन मैले एउटा छोटो कुरा मात्रै भन्न लागेको छु। यो खानेपानी महानगरपालिका खानेपानीको बोर्डमा सायद अध्यक्ष छन् क्यारे, र हाम्रो यो क्षेत्रपाटी शाखा चाहिँ हटाइएको छ। त्यो हटाउँदाखेरि चाहिँ त्यहाँ लगभग चाहिँ अब 6-7 वटा वडाका वडावासीहरूलाई चाहिँ समस्या परेको छ। र हिजो काउन्टर चाहिँ नहटाउने भनेको छ, अहिले श्रावण 1 गतेदेखि काउन्टर समेतै हटाएर चाहिँ पैसा तिर्नलाई समेत त्रिपुरेश्वर पुग्नुपर्ने बाध्यता चाहिँ गर्न लागेको छ। त्यसकारण यसलाई क्षेत्रपाटी शाखा नै पुनर्स्थापित गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो हिजो मात्र मेरो चाहिँ केयुकेएलको चाहिँ हाम्रो राम रतनसँग कुरा भएको छ र मैले हिजो चिठी पठाइसकेका छु कि त्यही ठाउँमा चाहिँ त्यो काउन्टर चाहिँ रहने भइसकेको अवस्था चाहिँ छ।
एउटा एकचोटि प्रमुखज्यू, सम्पूर्णलाई नमस्कार। यो काठमाडौँ महानगरपालिकाले सबैलाई बराबरी नै ट्याक्स उठाउँछ जस्तो लाग्छ मलाई।
कुनै वडामा चाहिँ नि फ्री छ यो फोहोर उठाउनेमा, कुनै वडामा चाहिँ नि पैसा लागिरहेको छ। अनि जुन यो महानगरपालिकाले भन्दाखेरि बारम्बार हामीलाई चाहिँ नि जनप्रतिनिधिहरूलाई कुनै वडामा चाहिँ नि विभेद के कारणले भयो र अर्को कुरो चाहिँ नि जुन महानगरपालिकाले टेन्डर राखेर चारवटा वडामा चाहिँ नि राख्ने चाहिँ नि प्रावधान भइसकेको थियो फोहोर चाहिँ नि सङ्कलन गर्ने, यो के कारणले गर्दाखेरि भएन? र यो महानगरपालिकालाई महानगरपालिकाको सबै बसोबास गर्ने, व्यवस्थित बसोबास गर्ने उद्देश्यका साथ राखेको। यसमा चाहिँ कस्तो छ भने कुनै वडामा चाहिँ नि सबै वडा कार्यालयभरि नै पैसा नलिकन चाहिँ नि उठाइरहेको के अरे नलिएको र कुनै वडामा चाहिँ नि 500सम्म पनि पर घर चाहिँ नि लिएको छ। यसले गर्दा चाहिँ नि वडावासीहरूको चाहिँ नि धेरै गुनासो छ। र अर्को कुरा यसले के देखाउँछ भनेदेखि जुन हामीले यो टेन्डर परेर परिसकेको ठाउँमा जुन फोहोर सङ्कलन गरेर काठमाडौँ महानगरपालिकाभित्र चारवटा ठाउँमा चाहिँ नि फोहोर सङ्कलन गरेर लिएर जाने भन्ने कुरो चाहिँ नि के कति कारणले आज यत्रो टेन्डर भएको यत्रो भइसक्यो, के कारणले अगाडि बढेन, यो चाहिँ नि प्रस्याइदिन चाहिँ नि म विभागीय प्रमुख, प्रशासकीय प्रमुख, को कुन कुन सम्बन्धित प्रमुखज्यू यसमा को को हुनुहुन्छ उहाँले चाहिँ नि प्रष्ट पारेर भोलिदेखि यो नगरसभामा लानुभन्दा पहिले हिँडे फेरि त्यही कुरा चाहिँ नि त्यहाँ गएर दोहोरिरहँदाखेरि राम्रो हुँदैन भनिरहँदा प्रस्तावको लागि राख्ने भने यसलाई प्रष्ट पारिदिन चाहिँ नि अनुरोध गरेँ। नमस्कार।
राखौँ है, एउटा राखिहालौँ है। एकैचोटि सम्बोधन गरेँ सबैलाई जोजोलोपा नमस्कार। अब यो दुईवटा चिज तपाईँलाई उठाउन खोजेको, अस्ति अनुगमनको क्रममा चाहिँ नि 28 वटामा रहेको यो शान्ति वाटिकामा चाहिँ जुन त्यहाँ नयाँ नयाँ संरचना बन्दै भयो, अनि मेयर साहबले तत्काल नै त्यहाँ चाहिँ कार्यान्वयनको लागि आदेश दिनुभएछ, तर हालसम्म केही पनि कार्यान्वयन नहुँदाखेरि यो फेरि त्यहाँ नयाँ नयाँ संरचना बन्न थाल्यो। एक त्यो, अर्को चाहिँ के भयो भने हाम्रो स्थानीय त्यो सानो वडाहरूले पनि के एउटा भयो भन्दाखेरि विकास निर्माण र भट्केकाहरू ढल फेर्नुपर्ने सम्पूर्ण कार्यक्रम त्यो सानो वडामा हुन्छन्, तर के भन्दाखेरि हामीले सानो वडामा किन राख्यो, अब मझौला र ठुलो वडा मात्र बनाउनु पर्यो, विकास निर्माण त्यहाँ मात्र होइन, हाम्रो वडामा पनि गर्नुपर्ने हुन्छ। त्यस कारण यो सानो वडामा बजेट घटाउने जुन परम्परा छ यसलाई पनि चाहिँ संशोधन गर्नु पर्यो भने हाम्रो आवाज राखेँ।
केही कुरा म सानो कुरा राख्न चाहन्छु। आर्थिक विधेयकको यो सवारी पार्किङ शुल्क सम्बन्धमा केही बुढा यहाँ अनुसूची 12 शुल्क लिनेछ भन्ने यो शब्दलाई हटाइयोस् भन्ने माग गर्दछु म।
श्रीमान प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू सम्पूर्णमा नमस्कार। वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसीज्यूबाट उठान भएको विषयहरूमा श्रीमान प्रमुखज्यूको आदेशानुसार केही कुराहरू प्रश्न गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्था सङ्कलन तथा ढुवानी सम्बन्धी कार्यविधि कार्यपालिकाले पास गरेको कार्यविधि हो। त्यसअनुसार चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको फोहोरहरू विकेन्द्रित रूपमा काठमाडौँ महानगर क्षेत्रभित्र नै व्यवस्थापन गर्ने उद्देश्यले विभिन्न काठमाडौँको 32वटा वडालाई चाहिँ 7वटा क्लस्टरमा विभाजन गरेको कुरा हजुरहरूलाई अवगत नै छ। त्यही अनुसार हामीले चाहिँ अब ती 7वटा क्षेत्रहरूमा चाहिँ एउटा एउटा ट्रान्सफर स्टेसन बनाउने, ती ठाउँहरूमा चाहिँ 7वटा बनाउने भनेर अघिल्लो कार्यपालिका बैठकले पनि यो निर्णय गरिसकेको छ र यी ठाउँहरूमा चाहिँ त्यो स्थानहरू पनि पहिचान गरेको छ, यो यो ठाउँमा बनाउने भनेर। यो चाहिँ हाम्रो कार्यपालिकाबाटै भएको हो र ती स्थानहरूमा अहिले ट्रान्सफर स्टेसन निर्माण नभएको, भइ नसकेको, हुन नसकेको कारणले गर्दाखेरि यो शुल्क सङ्कलनको कुराहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने छ। त्यो अनुसार हामीले कसैलाई पनि निःशुल्क गर्ने भनेको छैन र यो ढुवानी र सङ्कलन र ढुवानीको काम निजी क्षेत्र मार्फत गर्ने भनेर एउटा ठेक्का चाहिँ लागिसकेको छ र उनीहरूलाई हामीले सम्झौता पनि गरिसकेका छौँ, कार्यादेश दिन सकेको छैन। कारण के भन्दाखेरि हामीले त्यसमा चाहिँ ट्रान्सफर स्टेसन निर्माण, ती पहिचान गरेका स्थानहरूमा ट्रान्सफर स्टेसन निर्माण गर्ने, त्यस पछाडि उसलाई दिने र उसले सङ्कलन र ढुवानी उसले गर्छ र शुल्क सङ्कलन चाहिँ काठमाडौँ महानगरपालिकाले गर्छ, सबैको शुल्क भनेर त्यो किसिमले चाहिँ त्यो काम चाहिँ अगाडि बढाउनु पर्ने अवस्था हो। तर त्यसको कार्यान्वयन आजका दिनसम्म हुन सकेको छैन।
यो किन भएन त भन्दाखेरि ट्रान्सफर स्टेसन अब हामीले पहिचान गरेका ठाउँहरूमा अब यहाँ हुँदैन भनेर चाहिँ वडावासीहरूले चाहिँ विभिन्न ठाउँबाट जस्तो हाम्रो 7 वडाको वडा अध्यक्षज्यूले पनि यहाँ हुँदैन भनेर उहाँले पनि अस्ति पत्र एउटा पठाउनु भएको छ। पहिले 16 वडाबाट पनि आएको छ। अब अहिले चाहिँ खाली स्थानहरू भएको ठाउँमा ट्रान्सफर स्टेसनहरू निर्माण गर्नको लागि हजुरहरूले चाहिँ वडाध्यक्षहरूको ज्यूको नै यसमा चाहिँ पहिलो काम चाहिँ हजुरहरूको नै पर्छ। यो चाहिँ हजुरहरूले चाहिँ सहयोग गर्नुपर्छ यसमा चाहिँ ट्रान्सफर स्टेसन निर्माण गर्नलाई। हामीले बन्चारे डाँडामा गरिरहेको खर्च जुन अहिले चाहिँ हाम्रो सञ्चालन खर्च, ढुवानी खर्च, जुन किसिमको त्यहाँको चाहिँ सामाजिक उत्तरदायित्वका खर्चहरू छन् त्यो खर्चहरू पनि कटौती हुन्छ र ल्यान्डफिल साइट व्यवस्थापनमा पनि सहज हुन्छ भन्ने किसिमले हामीले चाहिँ फोहोरबाट पनि आम्दानी हुन्छ। यो सुक्खा फोहोरबाट चाहिँ हामीले चाहिँ अहिले आम्दानी पनि गर्ने हिसाबले चाहिँ त्यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ ट्रान्सफर स्टेसन निर्माणको चाहिँ त्यो अवधारणालाई अघि सारिएको हो। र यसबाट चाहिँ शुल्क सङ्कलन पनि काठमाडौँ महानगरपालिकाले नै गर्ने भएको भएर यसबाट राजस्व पनि हामीले अहिलेको उसमा चाहिँ 2 अरब चाहिँ हामीले सङ्कलन हुने चाहिँ त्यो चाहिँ एउटा प्रक्षेपण छ। अब यसमा खाली नहुन नसक्नको कारण भनेको ट्रान्सफर स्टेसन निर्माणको जग्गाको चाहिँ सुनिश्चितता नभएको कारणले गर्दाखेरि हो। अब 11 वडामा हाम्रो चाहिँ ट्रान्सफर स्टेसन निर्माण भइरहेको छ र टेकुमा पनि एउटा ठुलो सेड निर्माण भइरहेको छ। अनि यी कामहरू चाहिँ अब हजुरहरूले पनि पहल गरिदिनु पऱ्यो कि यो जग्गा प्राप्ति गर्नलाई र ती ठाउँहरूमा अहिले त हाम्रो चाहिँ जस्तो रामकुमार दाईकै त्यो देवीनगरमा पनि ठुलो स्थान छ, त्यहाँ पनि एउटा सम्भावित ठाउँ चाहिँ त्यहाँ पनि छ ट्रान्सफर स्टेसन निर्माण गर्न सक्ने, त्यहाँ पनि बनाउन सकिन्छ। अनि 16 वडामा अहिले हजुरको चाहिँ यो हाम्रो गुम्बा छेउमा ती ठाउँहरू अहिले खाली भइसकेको अवस्थाहरू छन्, ती ठाउँहरूमा ट्रान्सफर स्टेसन निर्माण गर्छ। जहाँ खाली हुन्छ हामी चाहिँ अब पार्क र अब के अरे यो क्रियापुत्री भवन र के के संरचनाहरू बनाउनलाई चाहिँ अग्रसर हुँदा रहेछौँ। तर फोहोर मैला सङ्कलनको लागि ट्रान्सफर स्टेसन निर्माण चाहिँ यसले चाहिँ न्यून प्राथमिकता पाउँदो रहेछ। अब यसले चाहिँ उच्च प्राथमिकता नपाइकनसम्म यो चाहिँ अब सधैँ यो विवाद चाहिँ रहिरहन्छ, यो कहिले पनि सुल्टिँदैन। यसमा चाहिँ अब हाम्रो नै पहल हुनु पर्यो, हजुरहरूको नै पहल हुनु पर्यो। त्यति कुरा मैले राख्न चाहेँ। हस्, thank you.
मैले यसो बोल्न पर्ने बाध्य भएर बोल्न खोजेको छु। अध्यक्ष मार्फत यो वास्तवमा यो सहिलो काम होइन, वास्तवमा के सहिलो काम होइन र असम्भवै लाग्छ मलाई। जसरी विभाग प्रमुखले सहिलोसँग भन्नुभयो, अब नेपाल सरकारको सहरी विकास मन्त्रालयले पनि पुलिस ल्याएर गर्ने कोसिस भइरहेको जस्तो मलाई अनुभूति भयो है। मेरो हिसाबले त्यो थाहा छ कि छैन थाहा छैन। उहाँले मेरो वडामा आएर मालपोत लगाए त्यहाँको प्रति जग्गाहरू महानगरपालिका लिने भनेर निर्णय गरेर परिपत्र भएको कुरा मैले थाहा छैन, तर त्यहाँको जनताले थाहा पायो। मालपोत लगायत त्यो हामीले चाहिँ त्यो जग्गा चाहिँ प्राप्ति गर्नलाई धेरै पहिला भने हो, उहाँले सकेन। अहिले कबाडी हटाउने निर्णय हामीले गरेका छौँ। अब कबाडी बनाउन हामी आफै लागेका छौँ। तपाईँले कुन चाहिँ तपाईँको घर अगाडि, मेयर साहब घर या चाहिँ विभाग प्रमुख घर अगाडि फोहोर स्टेसन बनाउनु दिन्छ? ल यो सेक्रेटरी सेन्टर दिन्छ? बनाएर देखाउनुहोस् है। 16 वडा, हामी 7 वडाको चाहिँ समस्या त्यही हो। त्यहाँ नगर त्यहाँको वडावासीले अहिले भइरहेको चाहिँ सेक्रेटरी सेन्टर पनि हटाउनु पर्ने माग आइरहेछ भने यो नगरसभाले गत वर्षको नगरसभाले यति यति शुल्क उठाउने निर्णय गरेको छ। आजसम्म नउठाएर प्राइभेटले उठाउनु हेराहेरी गर्ने चाहिँ हाम्रो लाज छ कि छैन हामीलाई? अब कार्यान्वयन नभएको कारण चाहिँ स्पष्ट हुनु पर्यो। पैसा उठाउने कुरा तपाईँहरूले चाहिँ किन गर्नु भएन भन्ने कुरा मेरो प्रश्न छ। नगरसभाले चाहिँ यति यति पैसा घरबाट उठाउने भनेर चाहिँ निर्णय गर्ने, नगरसभा के भन्छ नगरपालिका आफै उठाउँछ भनेर निर्णय गर्ने, अहिलेसम्म कहीँ उठाउने कहीँ नउठाउने, नगरपालिका उठायो र प्राइभेटले उठाइरहेछ। त्यो उठाएन भने फोहोरै उठ्दैन। नगरपालिकाले नउठाउन सक्छ न पैसा उठाउन सक्छ, दुई काम गर्न सकेका छन्। असफल विभाग हो दुइटै। त्यो पैसा उठाउन नसक्ने पनि असफल विभाग हो, यो फोहोरलाई चाहिँ आफैले उठाउन नसक्ने असफल विभाग हो। त्यो तपाईँले किन गरिरहेको छ भन्ने कुरामा मेरो आपत्ति छ। त्यसकारण 7 नम्बर वडाले चाहिँ पहिला गर्यो अहिले नगर्ने मेरो साथीले बोलिरहनु भएको छ, त्यो गलत हो। हामीले स्थानीय जनताको विरोध पत्र तपाईँ कहाँ आएको छ। अब आजकल मेरो सचिवालयले कुनै उत्तरै आउँदैन, तपाईँ चुप गरेर बस्नु भएको छ। मैले त्यो स्थानीय जनताले दिएको पत्र तपाईँ कहाँ आएको छ, दर्ता भएको छ, तपाईँले कुनै उत्तरै आउँदैन सचिवालयबाट। मेरो सचिवालय त त्यो हेर्नु पऱ्यो नि। सहरी व्यवस्थापन या भूमि सुधारले सिधै जग्गा प्राप्ति गरेर फोहोर स्टेसन राख्छु भनेको छ, पुलिस ल्याएर राख्छु भनेको छ। सिस्टमबाट चाहिँ यो राजनीति भइरहेछ यहाँ। त्यसकारण म के भन्छु भने फोहोरको ठाउँ राख्नको लागि जग्गा प्राप्त गर्ने, पार्कको लागि गर्ने पाउँछ भन्नु पनि उहाँले गरेर देखाउनुहोस् नि त। त्यही कुरा भयो कि यहाँ सुकुम्बासी हटाएर चाहिँ फोहोर स्टेसन राख्ने भन्ने कुरा पनि आइरहेछ। तर यो कुरालाई चाहिँ मर्मस्पर्शी छ है। यो हाम्रो फोहोर नीति के हो, सेग्रिगेसन हो कि वेस्ट एनर्जी हो कि, स्पष्ट हुनु पर्यो। यो विषयमा प्रश्न हुनु पर्यो। र पैसा उठाउने कुरामा पनि कहीँ उठाउने कहीँ नउठाउने कुरामा चाहिँ हामी मुख दर्शक भइरहेछौँ। पैसा उठिरहेछ नि त, हामीले नगरपालिकाले नगरसभाले उठाउने निर्णय पनि गरेका छौँ, आजसम्म नउठाएर चाहिँ टुलटुल हेरेर बस्ने हो र खोइ त त्यसको चाहिँ कार्यान्वयन भएको छैन। त्यस कार्यान्वयन गर्न नसक्ने हो भने त्यो विभाग खारेज गर्नु पर्यो, कार्यान्वयन गर्न सक्छ भने दुरुस्त हुनु पर्यो।
प्रमुखज्यू, एउटा अहिले यो सबैभन्दा सबैलाई परेको काम यो काठमाडौँ महानगरपालिकाभित्र बसेको मैले एउटा आफ्नो सिद्धेपछि सबैले नीति नियम कानुन अनुसार अर्को कुरा पनि सुन्ने बानी बसाल्नु। यो महानगरपालिकामा वडा अध्यक्ष भइसके आफ्नो कुरा सिद्धेपछि अर्का कुरा नसुन्ने, अर्काले यो के के भन्यो भने कुरा यहाँ धमाधम साइन गर्ने अनि यहीँबाट पास गर्ने, पछि मैले गरेको छैन भन्ने नीति यो। त्यही भएर के भन्छु भने पहिला साइन गर्दा के केमा साइन गरेपछि सबै हेर्नु पर्यो है आफूले, होइन? अब कुन कुन अब 7वटा क्षेत्रमा जुन सरसफाइको कुरा गर्दाखेरि पनि त्यो पहिला यहीँबाट पास भएर गएको जस्तो लाग्छ मलाई। अब यहीँबाट पास गरेर आफैले सबैजना हामी मिलेर पास गर्ने अनि फेरि हामी काट्दै जाने, अनि भनेपछि प्रगति उन्नति कहिले हुने त हाम्रो? अहिले मैले बोल्न खोजेको कुरा चाहिँ नि यो सरसफाइ भन्दा नि अब जसलाई धेरै पर्यो, जसले चोट लाग्यो त्यसले बोल्छ। यो सुकुम्बासीको समस्यामा मेरो 10 नम्बरमा 3टा सुकुम्बासी हटेको छन्, अब आइरहेको पनि छन्। यो कारणले गर्दाखेरि यो नीति नियम कानुन यो सुकुम्बासीहरूलाई जुन होल्डिङ सेन्टरमा राखेर जुन छुटेको स्थानीय सरकार भनेको सबै स्थानीय व्यक्तिहरूको चाहिँ नि नीति नियम कानुन अधिकारको लागि चाहिँ बनेको जस्तो लाग्छ मलाई। र यो बन्नेको कारणले चाहिँ नि हाम्रो यो 10 नम्बर मात्रै होइन, काठमाडौँ समग्रमा चाहिँ नि बस्ती हटाएको मान्छेलाई अब उनीहरूलाई नीति नियम कानुन महानगरपालिकामा के आछ र अब हामीले ओडामा आज नगरसभा सिद्धेपछि गएर फेरि जवाफ दिनुपर्छ, होइन? अब यो कारणले गर्दाखेरि चाहिँ मैले प्रशासकीय प्रमुखज्यूलाई, मेयरज्यूलाई, यो सम्बन्धित सबैजनालाई यसलाई प्रष्ट रूपमा हामीले के गर्ने, महानगरपालिकाको नीति नियम कानुन के हो, के हामीबाट नहुने भने माथिबाट हुने हो रहेछ भने भन्नु पर्यो, होइन भन्दैन अब तपाईँहरूले जे अनुसार भनेपछि हामीले त्यहाँ गएर ओडामा गएर त्यही भन्नु पर्यो। र अहिले हाम्रो अहिले सबैभन्दा ठुलो अहिले मैले समस्या देखेको चाहिँ नि जुन सुकुम्बासीहरूले नाम लेखाउन छुटे, नाम लेखाउन छुटेको सुकुम्बासीहरूले कहाँ अब छुटे, त्यो मान्छेलाई कहाँ गएर नाम लेखाउने? सबैले कहाँ स्थानीय जहाँ जाँदाखेरि पनि प्रदेश सङ्घमा जाँदाखेरि ओडामा जा भनेर पठाइन्छ, ओडामा अब दर्ता गर्ने ठाउँ छैन। यो चाहिँ नि हामीले प्रशासकीय प्रमुखजीले चाहिँ नि नीति नियम कानुन छ भने त यहाँ भएको कुरा नै मैले लगाएर भोलि चाहिँ नि त्यो बस्तीको मान्छेहरूलाई चाहिँ नि, बस्तीको मान्छे त अब छँदै छैन, उठेर कहाँ कहाँ गएका छन्, तर दैनिक उहाँहरू चाहिँ नि ओडामा आउँछ, उहाँहरूलाई के चाहिँ नि एन्सर दिने, कसरी जाने भन्ने प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्कार।
म दुई शब्द भन्न चाहन्छु। यो फोहोर मैला व्यवस्थापन सम्बन्धमा वातावरण विभागले हालसम्म काठमाडौँ महानगरपालिका 1 देखि 32 वडासम्म स्थानीय घरधनीहरूसँग आधिकारिक रूपमा पैसा उठाएर फोहोर उठाएको छैन। मैले बुझेसम्म जति पनि उठाइरहेको छन् त्यसको रेकर्ड चाहिँ सायद कि काठमाडौँ महानगरपालिका वातावरण विभागसँग छ कि छैन थाहा छैन। बाहिरी वडामा चाहिँ धेरै ठाउँमा चाहिँ निजी स्तरबाट चाहिँ फोहोर उठाउने र शुल्क उठाउने काम पनि निजी स्तरबाट भइरहेको छ। त्यो रेकर्ड चाहिँ वातावरण विभागमा छ छैन थाहा छैन। तर काठमाडौँ महानगरपालिकाले आफैले शुल्क उठाएर फोहोर उठाउने काम चाहिँ 32 वडामा गरेको छैन भन्ने मलाई जहाँसम्म लाग्छ। त्यसैले अलि यहाँ पटक पटक यस्तो कुराहरू उठाउँदाखेरि यो भित्री सहरको विशेष गरी चाहिँ चिन्ह चोट लाग्छ हामीलाई, अलिकति मन दुख्छन्। के कारणले मन दुख्छन् भन्दाखेरि कहीँ पैसा उठाइरहेको छ, कहीँ उठाएको छैन। भित्री सहरमा जनशक्ति कसरी व्यवस्थापन भयो भन्ने कुरा मात्र उठाउनु भए राम्रो हुन्थ्यो होला। तर चोट चाहिँ कसरी लाग्छन् भनेर भन्दाखेरि भित्री सहरमा अब विशेष गरी चाहिँ 7-8वटा वडा जुन सानो वडाहरू भन्छन्, हाम्रो संस्था हामी संस्कार होइन, यो सांस्कृतिक सहरभित्र भनौँ त्यहाँ त्यस्तो ठाउँमा अब एक्जाम्पल भन्नु हो भने 5वटा 7वटा कोही भित्री सहरमा त्यहाँ पनि पैसा उठायो नउठाएको ठाउँ पनि छन्, कहीँ पैसा उठाएको ठाउँ पनि छन्। उठाएको ठाउँको हकमा निजीले उठाएर चाहिँ पैसा उठाइरहेको अवस्था देखिन्छ। तर काठमाडौँ महानगरपालिकाले आफैले उठाएको ठाउँमा पैसा उठाएको छैन भन्ने कुरा हामी सबै सदस्यहरूले चाहिँ स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। त्यसैले यो कुरा म यहाँलाई भन्न चाहन्छु। त्यसैले अब यो जुन चाहिँ अहिले भर्खर रामकुमारजीले उठाउनु भएको चाहिँ यो 7 नम्बर 7वटा सेक्टर बनाएर यो चाहिँ जसरी चाहिँ व्यवस्थापन गर्ने र सबै 32 वडामा एउटै एक रूपमा ल्याउने भन्ने कुरा हिसाबले चाहिँ हामीले नीति निर्माण पास गरेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ जुन चाहिँ हामीले पास गरेँ, त्यो प्रक्रिया अगाडि बढेको भए चाहिँ 32 वडामा काठमाडौँ महानगरपालिका र वातावरण विभागले नै पैसा उठाउँथ्यो। अब त्यसलाई सफल प्राप्त गर्नको लागि हामी सबैले सहयोग पनि त गर्नु पर्यो नि त। किनभने यो 32 वडा हामीलाई फोहोर मन पर्दैन भने अनि 32 वडाभन्दा बाहिर सिसडोलको बन्चरे डाँडाको लागि कसरी मन पर्यो होला नि त। त्यसको क्षतिपूर्ति सबै समेत हामी प्रभावित क्षेत्रको हकमा करोडौँ रुपियाँ हामी त्यहाँ लगानी गरिरहेका छौँ। त्यसले यस कुरालाई पनि अलिकति ध्यान दिनुभयो भने सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले पटक पटक यो धेरै यो कुरा एकरूपता ल्याउने हो भए 7वटा क्षेत्रलाई हामीले जसरी चाहिँ निर्णय गरेर चाहिँ हामी अगाडि बढ्ने भन्ने एउटा चाहिँ प्लानिङ गरेको छ, त्यसलाई सफल पार्नको लागि चाहिँ हामी चाहिँ सबै एकजुट भएर लाग्न चाहिँ अनुरोध गर्छु। धन्यवाद।
म यसको सम्पूर्णमा नमस्कार। मैले चाहिँ उहाँकै कुरामा अलिकति जोडेँ, किनभने म कहाँ हिजो मात्रै हाम्रो 16 नम्बर वडाको स्थानीयवासीहरू आउनु भएको थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भने मेरो एरिया चाहिँ क्षेत्रपाटीदेखि लिएर तपाईँको माथि बुवाटारसम्म भएको भएर क्षेत्रपाटी एरियामा नयाँ बजार एरियामा चाहिँ फोहोरको पैसा सबै हाम्रो 16 वडामा सबै ठाउँमा फोहोरको पैसा उठाइराखेको छ, तर क्षेत्रपाटी र नयाँ बजारमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ 16 र 17को सिमानामा चाहिँ 17 वडामा चाहिँ पैसा नउठाएको, 16मा चाहिँ उठाएको भनेर कुरा आएपछि उहाँहरू हिजो म कहाँ डेलिगेसन आउनु भएको थियो। उहाँहरूले के भन्नुभयो भने हाम्रो 16मा चाहिँ सबैको पैसा उठाउने अनि अर्को ठाउँमा चाहिँ अरू वडामा चाहिँ पैसा नउठाउने, फोहोर चाहिँ किन हामीलाई मात्र पैसा उठाउने, उहाँहरूलाई किन नउठाउनु भएको? महानगरपालिकाले यदि उहाँहरूले निःशुल्क गरे भए हामीलाई निःशुल्क चाहियो भनेर उहाँहरू डेलिगेसन आउनुभएको थियो। मैले चाहिँ के भनेँ भने हाम्रो महानगरपालिकासँग उहाँ प्राइभेट महानगरपालिकाले चाहिँ प्राइभेट सेक्टरलाई फोहोर जिम्मा दिइसकेको भएर अहिले चाहिँ नेप्से म्याक, ग्रिन सिटी, इसिआई नेपाल र परिवर्तन नेपालले चाहिँ फोहोरहरू प्राइभेटबाट कलेक्सन गरिराखेको छ। अहिले तपाईँको फोहोर काहीँ पनि पैसा नलिकन चाहिँ नउठाउने भनेको छैन, सबैले पैसा लिएरै उठाइराखेको छ भन्दाखेरि उहाँहरू हिजो एकदम लामो डिस्कस भएपछि बल्ल बल्ल सम्झाएर मैले पठाएँ। यदि फोहोर तपाईँको हामीलाई हाम्रो 16 वडामा मात्र पैसा लिने हो कि अरू वडामा पनि लिने हो? लिने भए सबैलाई लिनु पऱ्यो, नभए हाम्रो 16 वडालाई पनि निःशुल्क गर्नु पऱ्यो कि। अनि मैले उहाँलाई के भनेँ भने महानगरपालिकाबाट अहिले निःशुल्क फोहोर कसरी नै उठाउन आउँदैन भन्दाखेरि उहाँ मान्नै भएन। उहाँले चाहिँ कोर एरियामा चाहिँ तपाईँको सबैको निःशुल्क छ, हामी कहाँ चाहिँ किन भएन भन्ने कुरा भयो। अनि यही सँगै चाहिँ हजुरहरूले जुन अहिले फोहोर स्टेसन राख्ने भन्नुभएको छ, मैले अस्ति भर्खर पत्र पाउँदाखेरि चाहिँ हाम्रो 16 नम्बर वडामा चाहिँ ठ्याक्क वडाको अगाडिको त्यो खुल्ला क्षेत्रमा चाहिँ फोहोर स्टेसन राख्ने भन्नुभएको छ। अब हामीले चाहिँ सुकुम्बासी चाहिँ हटाएर चाहिँ त्यहाँ पार्क बनाउने अथवा ग्रिन बेल्ट बनाउने भनेर भनिराख्नु भएको छ। अनि हामीले नै त्यहाँ फोहोर स्टेसन बनाउन हामीलाई चाहिँ रुल त्यो नियम लागु कानुन लागु हुँदैन, त्यहाँ कसरी फोहोर स्टेसन बनाउन सकिन्छ? यस्तै गरेर गुम्बामा पनि उहाँहरूले गुम्बामा त्यत्रो मन्दिर छ, क्रीडापुत्री भवनहरू छ, अब त्यहाँ लगेर फोहोर मान्छेको बस्तीको बिचमा चाहिँ फोहोर स्टेसन राख्ने भन्नुहुन्छ, अनि त्यो कसरी सम्भव हुन्छ? जुन एउटा पवित्र ठाउँ हामीले धर्म गर्ने ठाउँमा फोहोरको स्टेसन राख्दा त्यहाँकोहरूले विरोध गरेर म अस्ति यहाँ मैले पत्र दुइटा यहीँ पठाइसकेको छु। भनेपछि फोहोर स्टेसन राख्न लागि पनि हामीले उचित ठाउँ चाहिँ व्यवस्थापन गर्नु पऱ्यो, कुन चाहिँ ठाउँमा हुन्छ त्यो ठाउँ हेर्नु पऱ्यो। र अहिले चाहिँ जुन यो हाम्रो चारवटा कम्पनी नेप्से म्याक, ग्रिन सिटी र इसिआई नेपाल र परिवर्तन नेपालले चाहिँ हाम्रो 16 नम्बरमा पैसा उठाइराखेको छ। उहाँहरूले चाहिँ फेरि तपाईँको एक वर्षमा 13 महिनाको पैसा उठाउनुहुन्छ, किनभने दसैँको उहाँहरूले पहिल्यै बोनस लानुहुन्छ, हामीलाई 13 महिनाको पैसा तिराइराखेको छ। त्यही भएर फोहोरको पैसा पनि घरको अनुसार उहाँहरूले लिइराख्नु भएको छ भनेर चाहिँ हिजो डेलिगेसन आउनुभएको थियो। अब यो बारेमा चाहिँ महानगरपालिकाले के चाहिँ सबै ठाउँमा निःशुल्क गर्नु पर्यो, यदि अरू ठाउँमा पैसा नलिने हामी कहाँ लिने हो भने चाहिँ उहाँहरूलाई किन पनि के पैसा लिने गएर उहाँहरूलाई पनि त्यही नियम लागू गर्नु पर्यो कि। हस्, धन्यवाद।
हजुर, ए म छोटो बोलौँ, यो वातावरणको विषयमा धेरै आएकोले। प्रमुख महानगरपालिका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका मित्रहरू एवं विभागीय प्रमुखज्यूलाई जोजोलपा नमस्ते। यो अब एकचोटि अघि हाम्रो रामकुमारजीले भन्नुभयो जस्तो आफूले बोलिसकेपछि अरूले पनि के बोलिरहेको हो त्यो चाहिँ सुनिदिनु पर्यो। मेरो विचारमा साइड टक चाहिँ गर्नु भएन। यो अब वातावरण विषयको समय कुरा धेरै निस्क्यो, त्यसकै विषयमा म वातावरण समितिको संयोजकको हैसियतले मैले पनि केही भन्नुपर्ने जस्तो लागेर त्यसले मैले बोल्न लागेको। अब जुन चाहिँ यो काठमाडौँलाई सफा हराभरा गर्ने भने त सबैले हो, वातावरण विभागले त त्यो गर्नुपर्ने दायित्व त उसको पक्कै हो, तर उसले पनि एउटा नीति नियम त ल्याउने हो नि काठमाडौँलाई कसरी स्वच्छ सफा हराभरा राख्ने भनेर। त्यही कुरा गर्दै गर्दाखेरि अब काठमाडौँलाई सिसडोल चाहिँ नलग्ने, यसलाई नै काठमाडौँकै फोहोरकोलाई यहीँ चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने भनेर नीति ल्याउँदै गर्दाखेरि अब काठमाडौँमा 60वटा क्लस्टर बनाउने भनेर चाहिँ हामीले एउटा समितिले पास गर्यो, त्यो नीति पनि ल्यायो, यही यो ठाउँमा गर्ने भनेर सबैले चाहिँ यो ठाउँ पनि चुज पनि भयो। अब त्यो गर्दै गर्दाखेरि अब एउटा ठाउँमा चाहिँ वडा अध्यक्ष कहाँ कहीँ अरू वडामा जाँदाखेरि त त्यो वडा अध्यक्षले नै सहयोग गर्ने त्यो ठाउँ उपलब्ध हुनसक्छ त? एक नम्बरमा त्यो सबैको दायित्व हो यो। हामीले त एउटा वातावरणले नीति त ल्यायो नि, 60वटा ठाउँमा क्लस्टर बनाएर यसरी यसरी यति यति वडाको यहाँ यति वटा त्यो चाहियो भने त्यो सबै डिटेल छ। तर भएको जग्गा भएको वडा अध्यक्षहरूले पनि आफूलाई चाहिँ मन परेन अथवा चाहिँ यहाँको जनता मानेन भन्दा भनेर गर्दाखेरि मिल्छ र ठाउँ भएको जग्गा भएको चाहिँ वडा अध्यक्षले त्यसरी पन्छिने। अनि यो कोर एरियाको चाहिँ जुन वडा अध्यक्षहरू ठाउँ नै नभएको मान्छेले के गर्ने, त्यसलाई पनि विचार गर्नु पर्यो। यो त सबैको दायित्व हो भनेर ठान्नु पर्यो। अब मैले यो भन्दै गर्दाखेरि मैले भन्न त नमिल्ने। अब म एउटा काठमाडौँ 12 नम्बर वडाको चाहिँ वडा अध्यक्ष हैसियतले म वातावरण समितिको सदस्य, अब काठमाडौँको सबै प्रायः जस्तो त टेकुमै ल्याउँछ। अब टेकुले पनि चाहिँ त्यहाँको जनताले चाहिँ म यो फोहोर राख्नु दिनु भनेको थियो, अब के गर्ने त? त्यो त विचार त गर्नुपर्ने अवस्था भयो। त्यो त सबैको दायित्व हो नि। ए फोहोर त कसलाई मनपर्छ, कसैलाई पनि मन पर्दैन। तर ठाउँ भएको व्यवस्थाहरूले यो पनि हाम्रो पनि दायित्व हो, हामीले पनि जनताले पनि बुझिदिनु पर्यो भनेर त्यो भावना हुनु पर्यो नि। अब यो जुन चाहिँ यो पैसा उठाउने र नउठाउनेमा पनि यो अहिले आएर यो व्यवस्था बनेको होइन जस्तो लाग्छ। यो महानगरपालिकाले उठाएको पनि छैन। मैले त समितिमा हामीले यतिसम्म कुरा गरेँ के होइन भने महानगरपालिकाले सबै चाहिँ कर्मचारीहरू चाहिँ राख्नु पर्यो, 32 वडामा फ्री गरिदिन्छु नि, हामीलाई मात्रै किन हो र, तर कर्मचारी त हुनु पर्यो। अब महानगरपालिकामा फोहोर सफा गर्ने कर्मचारी छैन, अनि चाहिँ कोर एरियालाई मात्रै फ्री गर्यो भनेर चाहिँ आइरहेछ। अब कोर एरियामा चाहिँ त्यही काम गर्नलाई मात्रै कर्मचारी छ, महानगरपालिकासँग कर्मचारी छ। अब बाहिर काम गर्नलाई त कर्मचारी त छैन। यो त बाहिर त सबै यो प्राइभेटले काम गर्दैछ भने त उसले त फ्री त गर्दैन, उसले त पैसा लिनु त स्वाभाविक हो। के भएन भने महानगरपालिकाले सबै ठाउँमा काम गर्ने सक्ने क्षमता हुने चाहिँ त्यो कर्मचारी उत्पादन गर्नु पर्यो, त्यसपछि मात्रै गर्न सक्छ। नभए त यो जुन चाहिँ 60वटा क्लस्टर बनाएको त्यही ठाउँमा चाहिँ राखिदिनु पर्ने ठाउँ, त्यो भयो भने त्यहाँ सेग्रिगेसन हुन्छ। सेग्रिगेसन हुनासाथ जुन बञ्चेर डाँडामा गइरहेको फोहोर त धेरै नै न्यूनीकरण हुन्छ नि। मैले अहिले भन्दै गर्दाखेरि 16वटाको त अब एक्चुअली त्यो ठाउँ त दिने नै भनेर कुरा भइसकेको, अब त्यहाँको जनता मानेन भनेर भने त्यत्रो ठाउँ भएको, अब त्यो ठाउँ दिएन भने अब त्यो 16वटाको 17वटाको 18वटाको कहाँ लग्ने त, सक्दैन नि। त्यो त हामी तपाईँहरूले पनि अलिकति विचार त गरिदिनुपर्छ जस्तो लाग्छ। होइन भने अब नभए त त्यही बञ्चेर डाँडा मात्रै लाने ब्याग त अरू त छैन। म अब प्रमुखजीलाई त्यही भन्छु के होइन भने कर्मचारी चाहिँ राख्नु पर्यो, 32 वटामा फ्री गरिदिन्छु। वातावरणलाई समितिले त्यो जरुरत छैन, कर्मचारी हुनु पर्यो, 32 वटामा फ्री काम गर्ने, त्यो चाहिँ त्यो म्यान पावर त हुनु पर्यो काम गर्ने। त्यही भन्दै गर्दाखेरि यो हामी काठमाडौँ सफा हराभरा कसरी गर्ने हो सबैको दायित्व भनेर ठानिदिनु भनेर त मेरो विशेष अनुरोध छ। धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ। अझ स्पष्ट हुनुभयो होला भन्ने आशा गर्दछु र यो वातावरण फोहोर व्यवस्थापनसँग सम्बन्धित अझै प्रश्नहरू पनि हुन सक्छन्, तर त्यसको लागि वातावरण विभाग र समितिको संयोजकत्वमा छुट्टै एउटा ओरिएन्टेसन छलफल कार्यक्रम पनि अगाडि बढाउनु होला। यति भन्दै अब आज हामीले धेरै विषयहरूमा छलफल गऱ्यौँ।
एकछिन एकछिन म एकछिन चाहिँ नि यो चाहिँ नि जुन चाहिँ नि यो प्रस्तुत गरिरहेछ यो एजेन्डाहरू, त्यो बाहेकको कुरा चाहिँ नि म एउटा दुई चार शब्द चाहिँ नि राख्न गइरहेको छु। यो चाहिँ नि यो सुखको चाहिँ नि अथवा चाहिँ नि क्षण सबैसँग साटासाट गरौँ भन्ने हिसाबले चाहिँ नि मैले यो कुरा गर्नु गइरहेको छु। यो 2086 सालदेखि चाहिँ नि हाम्रो 13 वडाको चाहिँ नि भवनको विषयमा एकदम मुद्दा चलिरहेको थियो कि भूमाफियाहरूसँग चाहिँ नि अब जुझ्दै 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 म चाहिँ नि अब डिटेलमा भन्न चाहेन, अब इन ब्रिफमा चाहिँ नि भन्न गइरहेको छु है। अब जुझ्दै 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 अनि एकजना लता मैनाली भन्ने जो भूमि माफियाका चाहिँ नि अब सङ्गठनका सदस्य होला होइन, अब काठमाडौँ महानगरपालिका 13 वडाको जग्गा, त्यो जग्गा भनेको डेगु तलेजु गुठीको लगतमा रहेको जग्गालाई त्यसलाई चाहिँ लोभ गरेर एउटा व्यक्तिको नाउँमा चाहिँ नि अब दर्ता गरेर उनीहरूले चाहिँ नि त्यो जग्गाहरू हडप्न लाग्यो, हडप्यो। अनि त्यसपछि हामीले चाहिँ नि अब पटक पटक हामीलाई चाहिँ नि हराएर पनि पठायो जिल्ला अदालतले। अनि त्यसपछि चाहिँ जिल्ला अदालतले चाहिँ के निर्णय गर्यो, यो तपाईँहरूले चाहिँ नि बसेको लता मैनालीको जग्गा हो, तपाईँहरू चाहिँ नि यो चाहिँ नि ठाउँ छोडिदिनुहोस् भनेर चाहिँ नि एकदम दल बल सहित चाहिँ नि प्रहरी ल्याएर कालमाटीको डिएसपी इन्सपेक्टर सम्पूर्ण ल्याएर चाहिँ नि हामीले उठाउनु खोज्यौँ। त्यो बेला हामीले प्रतिवाद गऱ्यौँ। अब प्रतिवाद गरेर हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि निकालेर पठाइदियो हाम्रो कम्पाउन्डबाट। अनि त्यसपछि चाहिँ नि अब के गर्ने त यसको उपाय, यो हाम्रो जग्गा हो, हामीले बचाउनुपर्छ भन्ने चाहिँ नि जनमानसको चाहिँ नि त्यो विचार र चाहिँ नि त्यो विचार भयो। र हामीले चाहिँ नि एउटा चाहिँ नि त्यहाँ एउटा समूहको बिचमा चाहिँ नि हामी छलफल गऱ्यौँ, अब कसरी जाने, वडाबाट जाने चाहिँ नि चान्सै भएन होइन, अब कसरी जाने त भनेर चाहिँ नि भन्दाखेरि हामीले चाहिँ नि एउटा चाहिँ नि नागरिक समाजको चाहिँ नि जो सदस्यहरूको अगुवाईबाट चाहिँ नि यो चाहिँ नि मुद्दालाई अगाडि बढाउने भनेर 4जनाको चाहिँ नि समूह बनाएर हामीले चाहिँ नि फेरि जिल्ला अदालतमा मुद्दा राख्यौँ। मुद्दा राखेर चाहिँ नि हामीले अब अस्ति अनि इन ब्रिफमा लामो कुरा नगरौँ, अनि चाहिँ नि यो गुठी संस्थानले चाहिँ नि हामीलाई यो जग्गा कसको हो, तपाईँहरूले चाहिँ नि सत्य तथ्य बुझी अनि यो सर्भेन्ट सहित चाहिँ नि पठाइदिनु भनेर चाहिँ नि हामीलाई चाहिँ नि निर्देशन भयो। त्यो अनुसार हामीले चाहिँ नि त्यहाँ स्थानीयहरूसँग चाहिँ छलफल गऱ्यौँ। गर्दाखेरि सबैले चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि डेगु तलेजु गुठीको नै हो, यो चाहिँ नि कसैको होइन, ल हामी यसमा चाहिँ नि सहयोग गर्न तयार छौँ भनेर ज्येष्ठ नागरिकहरू करिब 99 वर्षको चाहिँ नि बुढोले पनि हाम्रो पूर्व वडा सदस्य अहिले 100 वर्षमा पुगिसक्नुभयो वेदराज शर्माले पनि मैले चाहिँ घरमा गएर भन्न जाने, ए ध्रुव यो त चाहिँ नि म तपाईँको कुरै सुन्दैन, म सही गरिदिन्छु ल भनेर उहाँले पनि गरिदिनु भयो। अनि एकजना चाहिँ नि हाम्रो चाहिँ नि गोकर्ण प्रसाद मिश्र जो चाहिँ नि प्रधान पञ्च पनि थियो, कालमाटी गाविसको आदर्श गाविसको प्रधान पञ्च पनि, उहाँ चाहिँ नि एकताका वडाध्यक्ष नै भइसक्नु भएको र उहाँले चाहिँ भन्छ ए ध्रुवलाई यो त चाहिँ नि मलाई सबै थाहा छ, ल म सही गरिदिन्छु। यसै क्रममा चाहिँ नि हामीले चाहिँ नि 62 जना ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि यो गुठीको हो भन्ने चाहिँ नि प्रमाणित गराएर हामीले अब त्यो नि जिल्ला अदालतमा पेस गऱ्यौँ। जिल्ला अदालतमा पेस गर्न साथै त्यो पेशीको चाहिँ नि समयमा हामीले पेस गरिदियौँ। पेस गर्न साथै त्यहाँ चाहिँ नि हलचल मच्यो। जे त्यो लता मैनालीको चाहिँ नि फौज आएर चाहिँ त्यहाँ चाहिँ नि अब के के चाहिँ नि गर्नुपर्ने हो न्यायाधीशलाई गरे होला। अनि हाम्रो चाहिँ नि 12 जना हामीले पनि निःशुल्क चाहिँ नि लयर्सहरू राखेर चाहिँ नि बहस गराएको थिएँ। अनि उहाँहरूले चाहिँ नि अब हार्ने भयो अब भनेर सबैजना चाहिँ नि हाम्रो चाहिँ नि लयर्सहरू घर फर्क्यो। एकजना चाहिँ नि रामशरण डङ्गोल अडिग भएर चाहिँ त्यहाँ बसिरह्यो होइन, बसिरह्यो। अब चाहिँ नि हार्ने पक्कै छ, त्यस पनि निर्णय सुनेर जाउँ भनेर चाहिँ नि उहाँ बसिरहनु भयो। र अन्तिममा चाहिँ नि अब त्यहाँ चाहिँ नि एकजना कर्मचारीले ल 13 वटाको जित भयो यो भनेर भन्यो। जित भयो भनेर चाहिँ नि हामीलाई सुखद समाचार सुनाए। के के भयो त भन्दाखेरि उहाँले चाहिँ नि प्राप्त गरेको नक्कली चाहिँ नि लाल पूर्जा रद्द, आजदेखि रद्द भयो भनेर उसको रद्द गरे। अनि 3 पटक चाहिँ नि उनीहरूले चाहिँ नि जितेको मुद्दा त्यो पनि रद्द। अनि अर्को चाहिँ नि के भयो भनेदेखि हाम्रो कर्मचारीहरूले जसको घर होइन, हामीले बनाएको घर, 13 वटा वासीहरूले बनाएको घर, त्यो घर चाहिँ नि मैले बनाएको हो भनेर चाहिँ नि यो हाम्रो चाहिँ के भन्छ घर जग्गा कर पनि लिइदियो। त्यहाँ चाहिँ नि मान्छेहरू सेटिङ भएर चाहिँ नि लिइदिएको। एकजना मैनाली भन्ने हाम्रो महानगरपालिकाको कर्मचारी मिलोमतो भएर त्यसलाई चाहिँ नि घर जग्गा कर पनि लिइदियो। भएपछि त उसको घर जग्गा भइहाल्यो। अनि अर्को चाहिँ नि के भयो भनेदेखि अब त्यहाँ त्यो क्लबहरू पनि बसिरहेछ। त्यो क्लबको चाहिँ नि केटाहरू जो चाहिँ नि ड्रग्स युजरहरू हुन् उनीहरूलाई चाहिँ नि प्रभाव पारेर यो जग्गा तपाईँको हो, हामी चाहिँ नि बालमा बसेको हो भने बाल कबलेट पनि बनाएर चाहिँ नि उसको इभिडेन्सहरू बलियो पारिदियो होइन। त्यो नाताले हामीलाई चाहिँ नि उठाउन आयो। अब हामीले सबैले रिजेक्ट गरिसकेपछि अहिले उसले चाहिँ नि त्यो जुन चाहिँ नि घर जग्गा कर तिरेको त्यो पनि रद्द, अनि बाल कबलेटको चाहिँ नि कागज पनि रद्द, सम्पूर्ण रद्द गरिदिएछ। अहिले हामीलाई चाहिँ नि हाम्रो पक्षमा चाहिँ निर्णय गरिदिएको छ। अब कार्यभार मेयरज्यूलाई चाहिँ नि म भन्न चाहन्छु, अहिले सबैले मलाई चाहिँ नि ब्लेम गर्छ के तपाईँ चाहिँ नि 3 पटक वडा अध्यक्ष भइसकेको, वडा सदस्य पनि भइसकेको, खोइ तपाईँले चाहिँ नि त्यो घर बनाएको खोइ। यहाँ अधिकांश चाहिँ नि वडा अध्यक्षको चाहिँ नि वडा कार्यालयहरू घर बनाइसकेको छ, कार्यालय खोलिसकेको छ, तपाईँले खोइ भनेर मलाई चाहिँ नि सबैले हेट गर्ने। अब चाहिँ नि मलाई हेट गर्न नलाउनु भन्न म चाहिँ नि हाम्रो कार्यभार मेयरज्यूलाई भन्छु, यसपालिको बजेटमा अरू काम गर्नु नसके पनि शिलान्यास गर्नको लागि भए पनि तपाईँले चाहिँ नि त्यो बजेट छुट्याइदिन म विनम्र
हस्, धन्यवाद छ, बधाई पनि छ र सँगसँगै अब हामी वडा भवन बनाउँछौँ, यही बजेटमा यो कुरालाई सम्बोधन गर्छौँ। आज विविध आउँछ आउँछ हजुर आउँछ, जवाफ दिने समय पाऊँ। यहाँहरू सबैलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विभिन्न विषयहरू उठेका छन्, कतिपय प्रशासनिक विषयहरू रहेका छन्, कतिपय राजनीतिक विषयहरू पनि रहेका छन् र आज हामीले विभिन्न विषयहरू नगरसभाबाट सम्बोधन गर्नुपर्ने विषयहरू अझ धेरै आएका छन्, जुन हामी नगरसभाका अरू सदस्यज्यूहरूबाट पनि फिडब्याक लिएर, सल्लाह सुझाव लिएर हामीले अघि बढ्ने नै छौँ। र आज विशेष गरी अघि वडा नम्बर 30 का अध्यक्षज्यूले पनि भन्नुभएको छ, मैले उठाएको विषयको जवाफ चाहियो भनेर। उहाँले उठाउनु भएको विषयमध्ये एउटा एकदमै पेचिलो विषय कर्मचारीको सम्मानको विषय रहेको छ। कर्मचारीको सम्मानको विषय जे जे कारणले रोकिएको भए तापनि अब यो कर्मचारीको सम्मानको कार्यक्रमलाई अगाडि बढाउनु होला कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले निर्देशन दिएँ। र यसै गरी फोहोरका विषयमा मैले अघि पनि भनिसकेको छु, वातावरण समिति र सँगसँगै विभागको लिडरसिपमा एउटा छुट्टै कार्यक्रम जुन चाहिँ यही फोहोर व्यवस्थापनकै विषयमा मात्र छलफल गरौँ, जसमा हामीले हिजो के निर्णय गरेका थियौँ त्यो निर्णयलाई टेकेर हामीले के गर्नुपर्छ भन्ने विषयमा पनि छलफल होस् र सँगसँगै कोर एरिया र कोरभन्दा बाहिरको कसरी छुट्टिएको थियो भनेर हिस्ट्रीका बारेमा पनि राखेर छलफल गरौँ भन्ने पनि मैले अनुरोध गरेँ। सुविधा सम्बन्धी पनि जवाफ चाहियो भनेर पनि भन्नुभएको छ। सुविधा सम्बन्धी हामीले नगरसभाबाट नै पास गरेर प्रदेश सरकारसँग हामीले चिठी लेख्ने, उहाँहरूले भन्नुभएको जति पनि कानुनी प्रक्रियाहरू छन् ती सबै प्रक्रियाहरू हामीले पार गरेर अघि बढेका छौँ। र अहिले पनि सुविधा सम्बन्धी अझ विशेष गरी यो चाहिँ जुन हामीले निर्णय नै गरेका हौँ, नगरसभाबाट निर्णय गरेका हौँ, त्यसलाई रोकिन हुँदैन भनेर धेरैजनाको माग पनि आयो र कतिपयले चाहिँ यो नगरौँ पनि भन्नुभएको छ, तर त्यो नगरौँ भन्ने थोरै सङ्ख्यामा हुनुहुन्छ, गर्नुपर्छ भन्ने सङ्ख्या धेरै छ। त्यो कारणले गर्दाखेरि सबै ओडा ओडामा नै पत्राचार भएको छ र पत्राचार भए अनुसार त्यसमा ओडा अध्यक्षज्यूलाई नै निर्णय गर्ने, सिग्नेचर गर्ने, साइन हेर्ने र भनेर चाहिँ ओडा अध्यक्षज्यू र ओडा सचिवलाई पनि जिम्मेवारी दिएको छ। त्यो भयो भने अझ सहज हुन्छ भनेर, त्यस कारणले आफ्नो ओडामा के छ भनेर ओडा अध्यक्षज्यूहरूले आफै हेर्न पनि सक्नुहुन्छ। सोही अनुसार यहाँले आफ्नो स्वविवेक प्रयोग गरेर पनि निर्णय गर्न सक्नुहुनेछ। यसको साथै अब हामीले शान्ति बाटिकाको विषय आएको छ, त्यो स्ट्रक्चर यथासम्भव आज नै हटाउनु पर्ने, त्यहाँ कानुनी रूपमा कुनै पनि व्यवधान छैन, त्यो कामलाई आजै कार्यान्वयन गरेर तस्बिरसहित हामीलाई अपडेट गराउनु होला, वडा अध्यक्षज्यूलाई पनि गराउनु होला। हस्, र सँगै अर्को हामीले अव्यवस्थित बसोबास गर्ने विषयमा पनि अहिले वडा नम्बर 10 का वडा अध्यक्षज्यूले उठाउनु भएको छ। यस विषयमा अहिलेको सबैभन्दा अपडेटेड इन्फर्मेसन यहाँहरू सबैलाई बाँड्न चाहन्छु। अव्यवस्थित बस्ती बसोबास र सोबासीका विषयमा गत असारको 15 गते भनेको आजभन्दा 2 दिन अगाडि मात्रै भूमि समस्या समाधान समिति र त्यो चाहिँ साबिकमा आयोग रहेको थियो। समितिका 5जना पदाधिकारी, सदस्यज्यूहरू, अध्यक्ष सदस्यहरू लगायत सम्पूर्ण टिमसँग हामीले बैठक बसेका छौँ र बैठक बस्दाखेरि यी विषयहरूमा महानगरपालिकाले भोगिरहेको समस्या र सँगसँगै नै कानुनी प्रक्रियाहरूका विषयमा पनि छलफल भएको छ र यो छलफल सँगसँगै अब भने हामीले अर्को बैठक एकदमै छिटो राख्दैछौँ। त्यो बैठक चाहिँ को कोसँग बस्दैछौँ भने भूमि समस्या समाधान समिति उहाँको पदाधिकारीज्यूहरूलाई हामी महानगरपालिकामा नै बैठक बोलाउँदैछौँ, जसमा यो अव्यवस्थित बसोबास र स्ववासीको जहाँ जहाँ समस्या छ तत्तत् ठाउँका वडा अध्यक्षहरू सहित हामी बैठक बस्दैछौँ, जसमा हामीले आफ्नो वडाको समस्याहरू पनि राख्न सक्छौँ र सँगै त्यसमा हामीले घनीभूत रूपमा समाधान, बृहत रूपमा समाधानको बाटो कसरी पहिलाउन सकिन्छ र त्यसमा पनि आज मात्रको लागि समाधान, दुई दिनको लागि समाधान होइन, दिगो समाधानका लागि हामीले छलफल गरेका छौँ र त्यो दिगो समाधान निकाल्नका लागि भने हामी फेरि अर्को बैठक पनि बस्नेछौँ, जसमा जुन जुन वडामा यो विषयहरू रहेका छन्, स्ववासी र सँगसँगै अव्यवस्थित बसोबासका विषयहरू रहेका छन्, ती वडा अध्यक्षज्यूहरूलाई पनि हामीले छिट्टै नै यो अहिले नगरसभा भइरहेको कारणले गर्दाखेरि पनि नगरसभा पछि हामीले यो कामलाई पनि बैठकलाई पनि अघि बढाउनेछौँ र नगरसभा अझ लामो पनि हुनसक्छ, बिचमा हामीले समय मिलाएर पनि बैठक बस्नेछौँ, जसमा हामीले यो विषयमा अझ धेरै छलफल गर्नेछौँ र समाधानको बाटो अपनाउनेछौँ। यति भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र त्यो पार्किङ शुल्क यो सबै नगरसभाका विषयहरू हुन्, यो कार्यपालिकाले निर्णय गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी नगरसभामा यी विषयमा छलफल पनि गर्नेछौँ। यहाँहरूबाट आएको सल्लाह सुझाव अनुसार हामीले संशोधन गर्ने र सँगसँगै त्यसलाई परिमार्जन गर्ने कामहरू पनि गर्नेछौँ। धेरै धेरै धन्यवाद छ। आजको बैठक समापन भएको छ। नगरसभामा भेटौँला। नमस्कार।